दिदी सन्चै हुनुहुन्छ होइन?
हजुर।
सुरु नि गरिदिउँ बिस्तारै होइन। सुरु कहाँदेखि गरौँ दिदी?
अब तपाईँको इच्छा, कहाँबाट अब स्टार्ट?
है सुरु चाहिँ हामीले गरौँ बिजनेसबाट गरौँ दिदी, स्पेसल्ली होइन, तामाङ क्रिएसन। कस्तै किन खास दिदी तामाङ क्रिएसन नै नाम राख्नुको रिजन चाहिँ?
त्यो चाहिँ एउटा स्पेसली चाहिँ म तामाङ भएकोले तामाङलाई नै प्रमोट भयो होइन। अनि अर्को शब्दमा भन्दाखेरि चाहिँ तामाङ क्रिएसन मतलब चाहिँ मैले चाहिँ सबै कल्चरल ड्रेसहरू राख्ने त्यो गरेँ कि, त्यही भएर।
त्यस्तो हुँदा त झन् मिलेन नि, सबै कल्चरल ड्रेस राख्ने अनि नाम चाहिँ तामाङ क्रिएसन राख्ने, मिल्यो?
त्यो त मिलेन कि, त्यही पनि अब मैले चाहिँ आफ्नै सरनेम राखौँ भनेर हो खासमा चाहिँ।
हो होइन, मैले यति मजाक गरेँ खास, त्यो त पाइयो नि त होइन।
हजुर।
त्यसले नामले नै खासै त्यस्तो असर गर्ने त कुरा होइन। भयो भने सुरुमा कस्तो फिल भएको थियो भने, फर्स्टमा जब त्यो मैले टिकटकमा देखेँ, अब तामाङ क्रिएसन भनेर त के हो के हो होइन, पछि जब त्यहाँ भिडियो हेर्दै गएपछि चाहिँ हजुरको रहेछ भनेपछि अझै बढी हेर्न थालेँ होइन। अनि तामाङकै ड्रेसहरू म्याक्सिमम् देखाएको थियो कि सुरुमा, अनि त्यो भएर दिदीले राख्नुभयो भन्ने भयो।
हजुर हजुर।
अनि पछि त फेरि दसैँ आउँछ, दसैँको ड्रेस आउँछ, तिहार आउँछ, तिहारको ड्रेस आउँछ होइन। अनि त्यति बेला मलाई दिदीले सबै राख्नु रहेछ भन्ने भएको थियो। अनि त्यो कसरी चाहिँ सुरु भयो खास?
यसमा चाहिँ एउटा स्टोरी छ। अब जस्तो नाम चाहिँ मेन्सन नगरौँ होइन। योभन्दा 2 वर्ष 3 वर्ष अगाडि अब हाम्रो दसैँ तिहार आउँदाखेरि त जसलाई पनि एक सरो लुगा त लगाउनु मन लाग्छ नि त होइन।
अनि
अनि मैले पनि एउटा भाइलाई फोन गरेँ, उहाँ चाहिँ लुगा सिलाउनु हुँदो रहेछ। अनि मैले भने एउटा ब्लाउज सिलाइदिनुहुन्छ भने उहाँले हुन्छ ल्याउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि मैले फेरि फोन गरेँ, अनि उहाँले भने होइन दिदी टाइम छैन, अब यो चाडबाडको टाइममा हो भनेर भन्नुभयो। अनि ठिकै छ भनेर मैले के सोच माइन्डमा आयो भने म जस्तो कति हुनुहुन्छ होला यहाँ होइन। अब हामीले त्यो हुन्छ भनेर नाइ भन्दाखेरि त अब चाडबाडको मुखमा त लुगा लाउनु पऱ्यो एक सरो त। अनि मैले सोचेँ बरु म प्राइस बरु रिजनेबल नै गर्छु, म जस्तो अरूले पनि उ गर्न नपरोस्, किनभने मल्तामा त्यति छैन नि त। हाम्रो मान्छेहरूले रेस्टुरेन्ट अनि नेपाली सपहरू त छ, तर अब प्रायोरिटी त क्लोथलाई दिएको छैन नि त। अनि मेन रिजन चाहिँ त्यो भएको क्या, आफूले पनि लाउन नपाएर चाहिँ मेन रिजन चाहिँ त्यहाँनिर छ कि।
हो, आफूलाई लाउन मन लागेको थियो, लाउन नपाउँदाखेरि चाहिँ यास होइन गरिदिउँ भनेर।
हजुर हजुर, अरूलाई नै प्रोभाइड गरौँ। खास स्पेसली तपाईँले जुन क्वेसन गर्नुभयो नि फर्स्टमा मलाई, जस्तो तपाईँको नाम चाहिँ तामाङ क्रिएसन छ, तर त्यहाँनिर हरेक कपडाहरू पाइन्छ, लाइक हरेक कल्चरल ड्रेसहरू पाइन्छ। त्यो रिजन पनि छ। मैले किन भन्छु भनेदेखि फर्स्टमा मैले चाहिँ तामाङ मात्रै ड्रेस राख्ने विचार गरेँ। अनि तर यसो हेरेँ कि अरू टिकटकमा अब हामीलाई अब हाम्रो त चाडबाडको तिज पनि आउँछ होइन। तिजपछि यहाँ अब मल्तामा कति धेरै त्यो उहरू के अरे यो सोसाइटीहरू पनि अब इन्क्रिज हुँदै गएको छ नि त, पहिला जस्तो त छैन होइन। अनि मैले सोचेँ मैले किन नराख्ने अरू कल्चरल ड्रेसहरू पनि होइन, त्यही भएर पनि त्यस्तो भएको हो कि खासमा चाहिँ।
ठिक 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 छ। सबैले आज देखिसक्नु भएको छ मसँग को हुनुहुन्छ भनेर होइन।
हजुर
हामी चाहिँ स्पेसली आज कुरा गर्छौँ तामाङ क्रिएसन भनेर। जस्तो दिदीलाई नभेट्नेजेलसम्म टेक्स्ट गरेर त्यहाँ गएर सामान नलिएसम्म मलाई पनि थाहा थिएन त्यो हाम्रो किरण दिदीको चाहिँ रहेछ तामाङ क्रिएसन भनेर। त्यस्तै जस्तो दिदी हामी, मलाई याद छ लाइक 2018मा होला मेबी हामी भेटेँ होइन।
हजुर
दिदीसँग मेरो पुरानो चिनजान थियो, तर एकैचोटि पछि गएर भेट्दाखेरि चाहिँ त्यही तामाङ क्रिएसनकै माझमा ल दिदी पो होइन, मलाई पनि कसैले तपाईँको नम्बर पठाइदिए, तर त्यो नम्बर अलरेडी मेरो फोनमा सेभ रहेछ होइन दिदी भनेपछि त केही न केही त्यसमा रहेछ नि त, हाम्रो भेट हुन लेखेको रहेछ त्यो तामाङ क्रिएसनद्वारा नै होइन।
हजुर, भेट हुनु।
सो अब विदेशको ठाउँमा आएर यतिको गर्नु भने दिदी not a joke होइन। त्यहीमाथि हामी सबैजना पैसै कमाउने भनेर आएका हौँ हामी होइन।
हजुर
अब डकुमेन्टको कति हामीलाई प्रब्लमहरू हुन्छ, हरेक कुराहरू फेस गर्नुपर्छ नि त हामीले प्रब्लम्सहरू। त्यस्तै जस्तो अब तपाईँहरूले पनि कतिले दिदीलाई चिन्नुहुन्छ, तर तामाङ क्रिएसन दिदीको भन्ने थाहा नहुनेलाई सायद यो भिडियो हेरेर चाहिँ अलिकति सहज होला दिदी होइन, त्यो चाहिँ आशा छ।
हजुर
ठिक छ दिदी, सामान्य एउटा परिचय सुरु गरौँ, परिचयबाट सुरु गरौँ अब चाहिँ होइन। त्यो एउटा थियो हामीले कुन विषयमा टपिक कुरा गर्छौँ भनेर, मसँग आज को हुनुहुन्छ भनेर फेरि कति नचिन्नेलाई क्युरियोसिटी पनि होला होइन।
हजुर हुन्छ। हजुर हजुर। नमस्ते, म चाहिँ किरण तामाङ है, तामाङ क्रिएसनबाट। कतिलाई चाहिँ थाहा छैन मेरो नाम किरण भन्दाखेरि चाहिँ मान्छेले प्रायः जसो केटाको नाम पनि भन्नुहुन्छ। खास म चाहिँ इन्डियामा जन्मेको भएर बुवाले चाहिँ किरण नाम राखिदिनु भएको क्या, त्यही भएर।
ए किरण हो नि, मलाई नि सुरुमा हुँदा त्यस्तै फिल भएको थियो होइन, तर हुन्छ किरण भनेर अहिले त विशेष गरेर।
हजुर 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 अनि तपाईँलाई धेरै धेरै धन्यवाद, प्रोग्राममा बोलाइदिनु भयो होइन। जस खुसी लागेको छ, एउटा एक्साइटमेन्ट नै डिफ्रेन्ट खालको छ।
हुन्छ नि, हो नि, कस्तो हुँदो रहेछ नि अब हामीलाई पनि त्यस्तो सुरुमा त हामीलाई पनि यो क्यामेरा फेस गर्ने बोल्ने त्यस्तो आदत थिएन, बानी थिएन होइन।
हजुर।
तर अहिले चाहिँ युज टु भएर होला अलिकति इजी पनि फिल भएको छ र एउटा मेमोरी पनि कलेक्ट गर्न पाइने कि दिदी हामीले चाहिँ होइन।
हजुर।
सँगसँगै अब दिदीको बिजनेसलाई पनि के हदसम्म सपोर्ट होस् भनेर पनि भयो एउटा कुरा होइन।
हजुर।
अब त्यहीमाथि सोनाम लोसार आउँदैछ, हाम्रो तमु लोसार
सोनाम लोछारभन्दा पहिला हाम्रो यो मगर समाजहरूको उहाँहरूको माघे सङ्क्रान्ति आउँछ। अनि त्यसपछि चाहिँ तमु लोछार चाहिँ तामाङभन्दा पछाडि हुन्छ क्यारे, I think.
होइन नि, अगाडि हुन्छ दिदी हो जस्तो लाग्यो है।
हो र? फेब्रुअरी।
लास्ट इयरको तुलनामा चाहिँ मलाई कस्तो फिल भएको थियो भने तपाईँलाई याद छ जितु नेपालहरू हास्य कलाकार आउनुभएको थियो नि, ठ्याक्क त्यसको भोलिपल्ट चाहिँ डिसेम्बर 31मा चाहिँ जिरामै प्रोग्राम थियो कि तमु लोसारको चाहिँ है।
हजुर हजुर हजुर।
अनि त्यसको केही महिनापछि बल्ल हाम्रो तामाङ लोसार पेमरोकमा भएको थियो।
हजुर।
त्यो भएको भएर मलाई यति कुरा चाहिँ नोटिस छ। र भिटेन आएको भोलिपल्ट चाहिँ हाम्रो मगर समाजको चाहिँ के प्रोग्राम थियो सायद, के यस्तै ठ्याक्कै याद भएन, याद छ तिमीहरूलाई? अफ्रिम थिएटरमै थियो, भिटेनको नाइटको भोलिपल्ट चाहिँ थियो कि भिटेनको भन्दा भोलिपल्ट, त्यो एकदम मिल्छ त्यो टाइम सायद। ठिक छ, जस्तै होस् अब भनौँ न त्यो।
त्यो प्रोग्राममा धेरै नहिँड्ने भएर होला नि।
तर पछिल्लो क्रममा दिदी मैले देखेको जस्तो हरेक ठाउँमा स्पोन्सरमा चाहिँ तामाङ क्रिएसनको नाम मैले देखिरहेको छु है।
हजुर।
जस लिने मात्र होइन दिने पनि छ नि त होइन, त्यो सर्कल रहेछ कि दिदी होइन।
Thank you. हजुर। अँ।
यताबाट आफू अब बिजनेसमा त हो नि होइन, यताबाट लिएको छ फेरि प्रमोसन पनि गर्नै पऱ्यो, मान्छेलाई थाहा पनि दिनु पऱ्यो, फेरि यता स्पोन्सरलाई नि गएकै छ होइन, त्यो घुमेर फेरि यतै आउने आउन त कसरी।
अँ। हजुर।
अब एउटा त त्यो भइहाल्यो तपाईँले जुन सुरुवात गर्नुको रिजन भनेर होइन, जस्तो अहिले त तपाईँले घरबाटै गरिरहनु भएको छ त्यो होइन?
हजुर। यो जस्ट अनलाइन मात्रै राखेको छु, किनभने सप चाहिँ खोलेको छैन। सप खोल्नको लागि अब फेरि अर्को रजिस्टर गर्नु पऱ्यो, सपको लागि अब प्लेस चाहियो होइन, त्यही भएर।
ए त्यो हुन्छ है।
हजुर। यो अनलाइन भएपछि मैले सपमा लगेर बेच्न पाउँदैन, रजिस्टर नै चेन्ज गर्नुपर्छ। यो चाहिँ हाम्रो अनलाइन रजिस्टर मात्रै छ अहिलेको लागि।
ए राइट राइट राइट, त्यस्तो पो हो कुरा है। अनि यहाँ त अब कति कुराहरू गर्दै गएपछि थाहा हुने नि त दिदी होइन।
हजुर हजुर।
के छ त्यो प्लान छ कुनै दिन हामीले आउटलेट पनि पाइन्छ अब भनेर?
प्लान त गरिरहेको थिएँ, लास्ट इयर लगभग लगभगै भइसकेको थियो। तर के चाहिँ भयो भने अब जस्तो सपोज यो सिजनली मात्रै जाने भयो, जस्तो दसैँ तिहार तिज अनि अब लोछारमा पनि त्यति जाँदैन। म्याक्सिमम् चल्ने भनेको तिज र दसैँमा मात्रै। अनि त्यो सप खोलेर त्यस्तो प्रफिट होला जस्तो लाग्दैन। तर पनि अब फेस्टिभलमा चाहिँ उहाँ दिदीबहिनी दाजुभाइहरूले उहाँहरूले चाहिँ जस धेरै सपोर्ट गर्नुभएको छ मलाई चाहिँ, थ्याङ्कफुल छु म चाहिँ एकदमै।
यस्तो नि हुन्छ नि दिदी फेरि, जस्तो थाहा नहुने जेलसम्म पो हो त, अहिले पो कतिलाई थाहा छैन र तपाईँले त्यो सिजनल तरिकाले हाल्नुहुन्छ नि त होइन।
हजुर हजुर।
अब नर्मल्ली पनि हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने अब अहिले नर्मली उयो सपिङ गर्ने द पोइन्टमा जाऊ, सिलेमा जाऊ होइन, जारा यही नै भएको छ नि त।
हजुर हजुर।
भोलि हामीलाई थाहा भयो ल नेपाली दिदीको चाहिँ पसल त्यहाँ छ अथवा नेपाली होइन फेसन वेयर त्यहाँ छ भनेर गइयो भने त त्यहाँ नर्मल्ली फेसनेबल कपडा मात्र हुँदैन नि त, जस्तो अब तामाङ ड्रेस मात्र हुँदैन, दसैँको लागि मात्र त्यो अब कुर्ता सुर्ता केही हो त्यो मात्र हुँदैन, नर्मल अरू पनि आइटम राखिन्छ नि त दोकान भइसक्यो नि त प्रपरली।
हजुर हजुर। हो, त्यो त हो।
त्यो भएपछि त नर्मल बाटो अब केही कुराहरू किन्न मन लाग्यो भने त गइन्छ नि त, त्यो फ्लो बढ्छ त्यसरी चाहिँ।
त्यो चाहिँ मैले सोचेको थिएँ, तर फेरि पनि सोचौँला होइन। तर अहिले एक्ज्याक्टली प्लान चाहिँ गरिहालेको छैन, किनभने सप भएपछि मैले जस्तो तपाईँले एउटा सर्ट किन्नुभयो मबाट होइन, मेन्स कुर्ता सपोज दसैँको अथवा तिहारको लागि, त्यसमा मैले तपाईँलाई 18% भ्याट राख्नुपर्छ सप भएपछि। तर अहिले अनलाइनलाई त भ्याट लाग्दैन, इभन कि ब्यागको पनि तपाईँले 10 सेन्ट एड गर्नुपर्छ। मैले त गरेको छैन। अनि त्यही भएर अब यहाँ सबैजना दुःख गरेर आउनु भएको छ, दुःख गर्नको लागि, अनि त्यतिसम्म गर्दाखेरि चल्छ जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ।
है
मेरो एक्सपिरियन्स अनुसार चाहिँ।
हो, त्यो तपाईँको एक्सपिरियन्स। जस्तो 18% हामीले हरेक कुरामा तिर्छौँ नि दिदी, हरेक कुरामा तिर्छौँ नि हामीले।
पर्छ पर्छ पर्छ।
कोक
इभन कि जारामा जानुभयो भने तपाईँलाई 18% दिनुपर्छ।
अभियसली त्यहाँ तल गएर हेर्नु, बिल किनेर तल गएर हेर्नु 18% भ्याट जोडिरहेको हुन्छ उनीहरूले, हरेक आइटममा जोड्छ नि त्यो त।
हुन्छ हुन्छ।
त्यो हामीलाई त्यो नेपालीको बानी चाहिँ कस्तो हुन्छ भने थोरै बार्गेनिङ गर्ने बानी हुन्छ नि त।
एक्ज्याक्टली, त्यो त अति हुन्छ।
कतिको कतिको फिल गर्नुभएको छ तपाईँले त्यो कुरा?
त्यो धेरै फिल गरेको छु, तर पनि म सकेसम्म चाहिँ उहाँहरूलाई धेरै प्रफिट नराखिकन भनिहालेँ नि मैले, इमोसनली अब हुन्छ नि त्यस्तो पाराले बार्गेनिङ त एकदमै हुन्छ। जस्तो सपोज तपाईँले एउटा लुगाको 45 भन्नुभएको छ भने उहाँले 10 युरो चाहिँ बार्गेन गरेकै हुन्छ, इभन कि 5 पनि होइन।
अँ, है।
त्यो एनी how कटाउनै पर्छ। इभन कि कस्तो एक्सपिरियन्स छ भने सेलमा राखेको लुगा पनि अब सेल भनेपछि 50% भएपछि त्यहाँ अलरेडी डिस्काउन्ट भयो नि त, त्यहाँ पनि बार्गेन गर्नुहुन्छ क्या। It's not a joke.
के अरे, अब जति नै जे भने फेरि हाम्रो नेपालीको बानी नेपालीको नभनौँ न, त्यो लागेको बानी हाम्रो सानैबाट अब त्यो मम्मीबाट सिक्दै आएको होइन।
हाम्रो इभन हजुर
अझै बार्गेनिङमा खतरा के भनौँ, बार्गेनिङ गर्न जान्ने भनेको त मेरो साथी होइन, नाम नै लिइदिउँ न होइन।
हजुर।
हामीले के गरेका थियौँ भने तैँले डेन्जर गर्छस् नि।
त्यो मैले बार्गेनिङ नगर्ने मान्छे हो म एकदम।
अस्ति मैले चाहिँ कसरी थाहा पाएको भने यसले गर्दैन खासै। त्यो बेला चाहिँ के भएको थियो भने दिदी, दसैँमा न्यु इयरमा, नेपाली न्यु इयरमा हामी पडकास्टको टिमले चाहिँ एउटै ड्रेस लगाऊँ भनेर त्यो पार्दी भन्ने छ नि दिदी, एउटा सुटहरू पाइन्छ नि है, अनि त्यहाँ चाहिँ हामी गयौँ सुदीप र म, अनि एउटै कोट प्यान्ट हेऱ्यौँ होइन, मन पऱ्यो त्यो। अनि उनीहरूले कुरा गरे, अब 85-90 युरो समथिङ कति भन्नुभएको थियो उहाँहरूले। अनि त्यसमा चाहिँ फिटिङ पनि गरिदिने, बेल्ट पनि दिने, के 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 कुराहरू थियो। 90 युरो भनेकोलाई 60 युरोबाट सुरु गऱ्यो होइन। मल्टिजहरूले कहाँ घटाउँछन् दिदी होइन, 6वटा पिस लिँदैछौँ जतिसुकै लिग होइन, तर पनि घटाइदियो तिनीहरूले त्यति बेला। 90 भनेको 85 पनि गरेँ, अनि प्लस हामीलाई बेल्ट पनि दिनुभयो कि सँगसँगै।
That means low season होला।
नेपाली न्यु इयर भनेको
सिजन होइन, उनीहरूको मल्टिजहरूको चाहिँ लो सिजन हुन्छ नि, जस्तो लाइक अब ब्ल्याक फ्राइडेमा हामीलाई अफर लाग्ने त्यस्तो केही होला कि।
होला, हो, रिसेन्टली अब त्यो सुरु हुँदैछ नि त होइन।
हजुर,
त्यस्तो भएको थियो। अब तपाईँसँग पनि धेरै होला त्यस्ता एक्सपिरियन्सहरू होइन?
एक्सपिरियन्स त धेरै छ, अब कति कुराहरू भन्न पनि मिल्दैन होइन, किन पब्लिक गर्नु, किनभने एज अ बिजनेसले नै अब यहाँसम्म आइपुग्यो त्यो नै एकदम थ्याङ्कफुल छु। अब तपाईँले जस्तो भन्नुभयो नि कति ठाउँमा स्पोन्सर गर्नुभएको भने, मैले स्पोन्सर पनि गरेँ, तर कति ठाउँमा मैले आफैले के भनेको छु भने नाम मेन्सन नगरिदिनु भनेर भने। अनि नाम मेन्सन नगर्दाखेरि चाहिँ अलिकति बिजनेस ब्याक साइडमै बस्यो जस्तो फिल भयो क्या मलाई।
अफकोर्स नि, हो नि।
अनि त्यसपछि मैले के सोचेँ भने के अरे पैसा मात्रै उ गरेर चाहिँ भएन भनेर मैले चाहिँ मोस्टली पानीहरू त्यो प्रोभाइड गरिदिएँ कि उहाँ स्पोन्सरहरूलाई, किनभने त्यहाँ आउनुभएको एकजना मान्छेले पानी भने त धर्म हो नि त हाम्रो रिलिजन अनुसार होइन। अनि मलाई चाहिँ त्यो वे चाहिँ एकदम बेस्ट लाग्यो क्या, पैसाले हेल्प गर्नुभन्दा स्पोन्सर गर्नुभन्दा पानी चाहिँ बेस्ट लाग्यो।
हो, जे पनि not only पानी, जे कुरा पनि उहाँहरूलाई चाहिँ हामीले दिनु भनेको नै हेल्प हो नि।
त्यो त ब्लेसिङ हो नि त पानी भने मेरो विचारमा चाहिँ।
हो हो हो, त्यो राम्रो हो दिदी। जस्तो अब भनौँ न हामी नेपालदेखि अब सुरुमा तपाईँ पनि आउँदा त यो थट थिएन नि त दिदी होइन, कति पनि थिएन।
थिएन।
अब त्यो बिचमा आफूलाई
म यहाँसम्म आइपुग्छु भनेर म अनएक्सपेक्टेड लाग्छ कि कहिलेकाहीँ, तर यसमा सबै सपोर्ट चाहिँ मेरो हस्बेन्डको छ होइन।
हो हो,
उहाँ जस्तो सपोर्टिभ मान्छे मैले मेरो बुवा बाहेक सेकेन्ड मेरो लाइफमा उहाँ नै हुनुहुन्छ।
त्यो कस्तो राम्रो कुरा सुन्नुभयो दिदीले। जस्तो त्यहाँ जाउँ न दिदी एकछिन बिजनेसलाई त थाती राखेर होइन, जस्तो फर्स्टमा त्यो पनि थिएन।
हजुर
अब त कतिलाई थाहा छ कि थाहा छैन, हाम्रो भिनाजु होइन मल्टिज हुनुहुन्छ होइन, मल्टिज हुनुहुन्छ, अहिले क्यामेरा पछाडि हुनुहुन्छ हाम्रो यहीँ।
हजुर हजुर।
प्रोग्रामहरूमा कतिले देखि पनि सक्नु भएको छ हजुरहरूले होइन। जस्तो दिदी त्यो थोरै सुन्नु पाइन्छ भिनाजु कसरी चाहिँ कसरी भेट भएको थियो?
स्टोरी चाहिँ कसरी स्टार्ट भयो भने उहाँ चाहिँ सेफ हो, हाम्रो आफ्नै रेस्टुरेन्ट थियो उता दुई ठाउँमा। अहिले फगुरामा जुन त्यो कफी सप छ नि लिटल क्याफे, त्यो पनि हाम्रो हो, तर हामीले कन्ट्र्याक्ट सकेर अहिले क्लोज गरेको।
ए
अनि म चाहिँ as a waitress part time गर्थेँ उहाँको रेस्टुरेन्टमा काम होइन, त्यहाँबाट स्टार्टिङ भएको हो।
ओके ओके, है कस्तो फ्लटिङ गर्नुहुन्थ्यो भित्र किचनबाट?
हजुर।
हो
त्यो त अभियसली भइहाल्छ नि। अनि म चाहिँ भन्थेँ कि उहाँ फेरि मल्टी जस्तो देखिनुहुन्न क्या, ब्रिटिस जस्तो देखिनुहुन्छ क्या।
ए अँ अँ हो हो
अनि मैले भने नि are you Maltese भने, of course, why, what you think, I am not look like Maltese. अनि मैले भने कि होइन यसो मल्टिज चाहिँ मिक्स छ कि क्या हो भने, अनि यसो बुझ्दाखेरि उहाँको पुर्खौलीहरू चाहिँ इटालीबाट आउनुभएको रहेछ, हाफ इटालियन हाफ मल्टिज, त्यही भएर अनि जस्ट फ्लटिङ हुन्थ्यो।
ए ओके ओके अँ
कतिचोटि उहाँले सोध्नुहुन्थ्यो कफी जाऊँ भनेर हुन्छ नि, लाइक अब
अँ फ्लटिङ नै हुन्छ नि लाइक हेल्दी टाइपको, अनि एउटा त्यो हेल्दी टाइपको कोही कोहीको त्यो
अँ अँ हो हो, त्यस्तो ननसेन्स जोक्सहरू चाहिँ होइन, लाइक सिम्पल्ली लाइक हुन्छ नि अफिसियली जस्तो टाइपको। अब एज अ वर्कर म अब बोससँग कसरी डेटिङ जाने होइन, अब फेरि उहाँको दाइ म्यानेजर, मलाई थाहा पनि थिएन उहाँको दाइ भनेर।
ए
दाइ र उहाँमा धेरै डिफ्रेन्स छ, उहाँ चाहिँ मम्मी जस्तो हुनुहुन्छ अनि उसको दाइ चाहिँ बुवा जस्तो हुनुहुन्छ क्या।
ओके
अनि
जेठान भन्नु न अब त जेठान
यहाँ चाहिँ फेरि इभन कि सासूलाई पनि नामले बोलाउनु पर्छ।
हो त्यो त हो।
अनि म चाहिँ सरप्राइज भएँ। अनि डेटिङ गइसकेपछि हाम्रो त अब त्यो अफेयर भइसक्यो होइन, अनि रिलेसनमा भइसकेपछि पछि थाहा भयो कि म्यानेजर चाहिँ उहाँको दाइ रहेछ।
ए अँ।
त्यसपछि त गुडनेस,
त्यसपछि कस्तो फिल भएको थियो अब त्यसपछि पनि?
बोल्न सकिनँ नि। अनि पछि भने केही पनि हुँदैन भनेर भन्नुभयो। उहाँको फ्यामिलीहरू चाहिँ एकदम सपोर्टिङ, एकदम राम्रो हुनुहुन्छ।
अँ।
लास्ट इयर चाहिँ हामीलाई दुःख परेको थियो, बुवा बित्नुभयो, अब एक साल हुन्छ, तर पनि उहाँहरूको चाहिँ बार्नुहुन्न। बुवा चाहिँ पुलिसम्यान हो।
ए ओके अँ।
हजुर, ठिकै छ, लाइफ चलिरहेछ।
त्यस्तो नहुँदो रहेछ दिदी है, हाम्रो जस्तो क्रिया बस्ने
त्यस्तो हुँदैन उहाँहरूको चाहिँ त्यस्तो हुँदैन।
एक वर्षसम्म यो नुन बार्ने कस्तो हुँदो रहेछ उहाँहरूको चाहिँ?
उहाँहरूको चाहिँ अब भन्यो भने हाम्रो उहाँहरूलाई नराम्रो देखाएको जस्तो हुन्छ, अपोजिट छ हाम्रो जस्तो। सपोज हामी त अब 13 दिनसम्म त नुन खाँदैन नि त, उहाँहरूको इभन कि त्यो ग्रेभमा राखेर आएपछि हामीले मासु पनि खानुहुन्छ।
है।
त्यो चाहिँ कस्तो फिल हुने के हुन्छ नि आफूलाई नै अनकम्फोर्टेबल।
तपाईँले के गर्नुभएको थियो त्यो?
मैले खाइनँ, मैले खाइनँ, खान सकिनँ क्या।
केही पनि खानु भएन? अनि तपाईँले नखाएको देखेर उहाँहरूले के?
त्यो उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यस्तो गर्नु हुँदैन, जाने मान्छे गइसक्यो, हामीले खुसी भएर बिदा गर्नुपर्छ, हाम्रो कल्चरमा त्यस्तो छैन, यो एक्सेप्ट गर्नै पर्छ भनेर। त्यतिखेर जस खानेकुराहरू पकाउनु भएको थियो, तर मैले खान सकिनँ। अनि दिदीलाई सोधेँ, ठिकै छ एक दिन चाहिँ नुन बार, 2-3 दिनपछि चाहिँ खाँदा केही पनि हुँदैन।
ए नुनै बारिदिनु भयो तपाईँले?
अँ, मैले खाइनँ, सकेन, मनले मानेन क्या, एकदम माया गर्नुहुन्थ्यो बुवाले।
ए ल। ओहो। हुन त त्यो एकदम दुःखद क्षण हो है, हामी हाँस्न त हुँदैन त्यो कुरामा, तर पनि नेपाली कल्चर हो नि त दिदी हाम्रो पनि त फेरि होइन।
तर हो सक्दैन क्या।
जस्तो यही कुरामा अब मैले जोड्न चाहेको, फर इक्जाम्पल भोलि त्यो नलागोस् यस्तो यस्तो कुराहरू, दिदीको घरतिर त्यस्तो अप्रिय घटना घट्यो भने होइन, अब तपाईँ त बस्नुहुन्छ, तपाईँ एज अ बिहा भएर घरमा गएको छोरीले पनि बुवा आमाको डेथमा चाहिँ हामीले 5 दिनसम्म त नुनै टोटल्ली खानै बार्छौँ नि।
हजुर, हो नि। 5 दिन, हजुर, 5 दिन 3 दिन, हाम्रोमा चाहिँ 3 दिन 5 दिन 7 दिन समथिङ के हुन्छ।
त्यस्तो हाम्रो अब यता छेत्री बाहुनको चाहिँ 5 दिन, अझै त्यहाँमाथि उनी बसेर हाम्रो किरै बसेर नै होइन, अब हजुरहरूकोतिर कस्तो हुन्छ त्यस्तो छ बिहा भइसके तापनि होइन।
हजुर, किरिया बसेर। हजुर,
अब त्यति बेला चाहिँ के हुन सक्ला दिदी अब त्यस्तो?
मेरो चाहिँ टु बी अनेस्ट मम्मी बाबा कोही पनि हुनुहुन्न।
ए ए अँ, अब त्यो मिल्यो, अलिकति सहज भयो।
त्यही भएर अलि अब हजुर, हामी चाहिँ इन्डियामा जन्मे होइन, बुवा उहाँको रेन्जर हुनुहुन्थ्यो, अनि त्यहाँनिर धेरै प्रपर्टी थियो। तर एउटा के हुन्छ रहेछ भने के चाहिँ बुवाले सिक्नुभयो भने जहिले पनि भन्नुहुन्छ कि जति नै पैसा कमाए नि जे नै भए पनि आफ्नो देशमा चाहिँ फर्केर आउनुपर्छ भन्नुहुन्छ क्या। अनि त्यही भएर उहाँ फर्किनु भयो, मम्मी नि बित्नुभयो। त्यसपछि अब त्यही हो, बुवा पनि बित्नु भएको नि म 2013मा युकेबाट फर्केँ। म स्टुडेन्ट भिजामा गएको थिएँ। लाइफ मेरो बाहिर बाहिरै हो, नेपाल चाहिँ बसेन।
हो, त्यो पहिला पनि भन्नुभएको थियो तपाईँले, सेयर गर्नुभएको थियो कुरा। मम्मी पहिला बित्नु भएको थियो कि बुवा?
मम्मी होला सायद, किनभने मलाई मम्मीको माया थाहा छैन।
ए तपाईँ सानै हुनुभयो।
हजुर, मेरो 4 दाजुभाइ 2 दिदीबहिनी हो।
को को हुनुहुन्छ दिदी तपाईँ बाहेक अरू घरमा चाहिँ?
जेठी दिदी हुनुहुन्छ, अनि एउटा दाइ चाहिँ बाइक एक्सिडेन्टमा बित्नुभयो चाइनामा, उहाँको फ्यामिली चाइनामै हुनुहुन्छ।
ए चाइनिजै भाउजू?
अनि के चाइनिज, हजुर, भाउजू चाहिँ
ए ल, इन्टरनेसनल हुनुहुँदो रहेछ भाउजू।
इन्टरनेसनल।
भाउजू चाइनिज, भिनाजु मोल्टिज, अरू अरू ए अरू नेपाली नै हुनुहुन्छ।
हजुर, अरू त्यति हो। हजुर,
Thank God यार है। अरू दिदीबहिनीहरू पनि बाहिर जानुभएको सायद।
दिदी होइन, दिदीको छोरी चाहिँ अस्ट्रेलियामा छ। उसले चाहिँ आइटीमा मास्टर सकाएर अहिले अब पिआरको लागि छ।
ए कति एज हुनुभयो उहाँ चाहिँ?
26।
ए त्यस्तो सोध छोरी, अब तपाईँको त छोरी हुनुभयो नि त होइन, छोरीसँग कहिले यस्तो कुराहरू सेयर हुँदैन?
हजुर, छोरी
तेरो बोयफ्रेन्ड छ कि छैन यस्तो?
उसको बिहे भइसक्यो।
नेपालीसँग भयो?
हजुर, उहाँको कास्ट चाहिँ तपाईँहरूकै छेत्री हो, केसी समथिङ।
ए ल ल ल। ए छोरा बच्चा बच्ची भएनन् है?
छैन छैन।
यस्तो सुपर जन्मिन्छन् अब त्यो बच्चाहरू, आम्मा म त त्यो
है, thank you.
दिदीको छोरी।
दिदीको छोरीको बिहा भइसक्यो, छेत्रीसँग बिहा भयो।
दिदीको छ, छेत्री छ।
अब त्यो क्रस निक्लिँदाखेरि कस्तो निस्किन्छ वा है, त्यो त म टोकिदिउँ टोकिदिउँ हुन्छ त्यस्तो बच्चाहरू कि कस्तो राम्रो हुन्छ नि दिदी क्रसबाट जन्मेको होइन। त्यसो हो त नि, कस्तो हुँदो रहेछ दिदी जस्तो मेरो विचारमा कि होइन, जस्तो अब योभन्दा पहिला पनि एकचोटि हाम्रो फन्नी तरिकाले कुरा भएको थियो यस्तै पडकास्टमै, इमोसनल हो नि दिदी यो, भनौँ न इमोसन पनि लुकेको हुन्छ मायाभित्र भन्छन् नि होइन।
अँ,
सब भिनाजसँग तपाईँ लाइफ सधैँ एकैनास हुँदैन, कहिले कहिले तपाईँ अप डाउन हुन्छ नि, अब इभन भिनाजु पनि रिसाउनुहुन्छ होला पक्कै पनि होइन।
हुँदैन। हजुर,
जस्तो नेपाली नेपाली हुँदा त अब कुराहरू सानो कुरा पनि सेयर गरिन्छ, यस्तो भयो मलाई, यो भयो यो भएर म चाहिँ अपसेट छु, अथवा तिमीले यस्तो मेरो मन दुखायो होइन, सानो कुराहरू पनि गरिन्छ नि। त्यो कुरा फरेन भनौँ न अब एक हिसाबले हाम्रो टोटल्ली डिफ्रेन्ट छ नि त ल्याङ्ग्वेज, अब सानो कुराहरू पनि होइन।
डिफरेन्स एभ्रिथिङ हो।
अब तपाईँले भन्नुभयो नि त जस्तो दुःख पर्दा पनि हाम्रो त त्यो मनले मान्दैन, कसरी हामीले मासु खाने, खाना त नुन त परै जाओस् होइन, खाना त सोच्न सकिन्न भने मासु कसरी खाने।
हो हो हो
अब त्यो दिन तपाईँ अलिकति तपाईँले सक्नु भएन खाना दिँदा पनि होइन, तपाईँले एक दिन त छोड्नुभयो पनि, त्यस्तो कुराहरू अब त्यो त दुःखदको कुरा भयो।
हो।
कहिले कहिले एकअर्कामै डिस्कस हुँदा अथवा त्यो हुँदाखेरि चाहिँ त्यो कसरी इमोसन चाटाचाट गरिन्छ एकअर्काको, त्यति इङ्ग्लिसमा गर्ने।
त्यो मैले बोल्नै इङ्ग्लिसमै हुन्छ, तर मैले बोल्नै पर्दैन। इभन कि सानो चिज पनि उसले यति नोटिस गरे हुन्छ भनिहालेँ, यति सपोर्टिभ। मेरो बुवा पछिको उहाँ हो कि फर्स्ट, त्यति कुरा बुझ्ने हुनुहुन्छ कि। अब यहाँ आउँदाखेरि कोही मान्छेले 2 घन्टा, 1 आवर्स, अब अलमोस्ट 2 आवर्स हुन लागिसक्यो, वेट गरेर बस्छ, बस्दैनन्।
हो नि
हरेक कुरामा सपोर्ट गर्नुहुन्छ क्या। त्यस्तो के अझसम्म त्यस्तो केही फिल भएको छैन कि ऊ फरेनर हो भनेर।
है।
इभन कि सरी टु से होइन, मैले चाहिँ नेपाली मान्छेभन्दा पनि अझ राम्रो पाएँ कि बुझ्ने क्या, अन्डरस्ट्यान्डिङ एभ्रिथिङ।
हो, यो कुरा चाहिँ मैले कसरी बुझ्छु भने दिदी होइन, जस्तो मैले पनि त्यो अब भनौँ न कसैले मन नदुखाउनु दुखाउनु पनि कुरा पनि होइन होइन।
हो हो।
जस्तो नेपाली चेलीबेटीहरूलाई नाम जोडिन्छ नि, यो फिलिपिनीसँग लाग्यो, यो बङ्गालीसँग लाग्यो, यो इन्डियनसँग लाग्यो होइन।
हजुर। हो हो।
अब हाम्रो नजिक जो हुन्छ उसैसँग एट्याचमेन्ट छिटो हुने हो नि त होइन। मैले आफूले फिल गरेको दिदी, जस्तो उनीहरूले कुराहरू सेयर गर्नुहुन्छ नि कहिले कहिले हाम्रो साथीहरूमा पनि, मेन छोरी मान्छेलाई चाहिने भनेको रेस्पेक्ट होइन, माया होइन।
रेस्पेक्ट विथ माया होइन, सपोर्टिभ।
र त्यो कुरा चाहिँ नेपालीभन्दा उहाँहरू बढी पाइन्छ अरे कि इन्डियनबाट, चाहे त्यो इन्डियन किन नहोस्, चाहे त्यो भनौँ न बङ्गाली अथवा त्यो नाम नलिउँ यस्तो टाइपले, तर पनि उताबाट त्यो यताबाट पाउनुभन्दा उताबाट पाएपछि त मन नै त हो नि, ढल्किहाल्छ नि होइन।
फरेन हो हो हो। हजुर। हो हो।
होला उनीहरूले फ्रड गर्यो होला अथवा उनीहरूले केही समयको लागि चाहिँ चिट गर्यो होला, आफ्नो ठाउँमा छ, तर पनि केयरिङ लभिङ त्यो उताको साइडबाट भएपछि छोरी मान्छेको मन छिटो पग्लिन्छ भन्छन्, ढल्किहाल्छ नि दिदी होइन।
हो हो। त्यो हो।
त्यो रिजन हो जस्तो लाग्छ कि मलाई। अब त्यही कुरा अब कहिले पनि सुन्ने होइन नि त दिदी, रेयरै सुनिन्छ, एकदम रेयर सुनिन्छ। जब सुनिन्छ त्यो फेरि मिडियामा ब्लास्ट भएर आउँछ है कि फिलिपिनी केटीलाई नेपाली केटाले धोका दियो, एकदम रेयरै सुनिन्छ, सुन्दाखेरि मिडियामै आउँछ त्यो होइन। सुन्नुभयो होला एकचोटि चितवनको घटना, तपाईँले सायद यता साउदी कतातिर हुनुहुन्थ्यो, बच्चैसम्म भएर पछि छोडेर आउनुभएछ, फिलिपिनी चाहिँ रुँदै अब मिडियामा आएर नेपालै आएर बच्चाहरूसहित होइन, दुईवटा छोराहरूसहित चितवनको घटना थियो त्यो।
थाहा भएन।
हामी सायद नेपालै हुँदाको कुरा थियो 2015-16 कहिलेको। अनि त्यो केटाले अझै पनि स्वीकारेको छैन होइन, भेट को भनेर फेला पनि पर्यो।
उहुँ,
तर समाजले चाहिँ के गरिदियो भने उहाँलाई अब हाम्रो नेपाली समाज फेरि त्यति महान छ नि त होइन, यो हाम्रो बुहारी हो, यो देशकै बुहारी हो, यसलाई चाहिँ दुःख दिनुहुन्न भनेर जबरजस्ती पनि उसलाई चाहिँ त्यो घरको बुहारी बनाएर राखिदिनु भयो कि कुनै पनि दुःख यो घरबाट आयो भने हामीलाई भन्नु भनेर त्यो समाजै उठेर अब अहिले नेपालमै हुनुहुन्छ उहाँ होइन, कस्तो छ के छ त्यो त्यहाँसम्म पुगेको थियो।
उम्, हो।
तर कहिले पनि सुनिनँ नि त नेपाली इन्डियन केटी नेपालीसँग लाग्यो, एकदम रेयरै सुनिन्छ यस्तो कुराहरू होइन। तर छोरी मान्छेको चाहिँ हो, अफकोर्स हो,
तर त्यो त उसको चोइस हो नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि कोही मान्छे आफ्नो लाइफ पार्टनर सबभन्दा हामीलाई चाहिने भनेको अनेस्ट, सपोर्टिङ, केयरिङ, लभिङ त हो नि। त्योभन्दा के चाहियो? पैसा भनेको त आज छ भोलि छैन।
त्यो त आफै पनि अहिलेको हाम्रो दिदी पनि यति ठाउँमा पुगिसक्नु भएको छ कि त्यो आफै पनि कमाउन सक्नुहुन्छ।
हो क्या। हो नि, हामी इन्डिपेन्डेन्ट भइसक्यो क्या।
पहिला पो थियो त हाम्रो मम्मीहरूको हजुरआमाको पालामा अब चुलामै राख्ने आमाहरूलाई होइन, अब घरको भन्दा बाहिरको कुराहरू थाहा नहुने।
हजुर। हो। उहुँ,
तर अहिले त हेर्नु न, माल्टाकै परिवेशमा हेर्दाखेरि पनि जति छोरा मान्छे हुनुहुन्छ माल्टामा त्यति नै छोरी मान्छे हुनुहुन्छ, मेबी अझ धेरै बढी हुनुहुन्छ होला।
हुनुहुन्छ, अझ बढी हुनुहुन्छ होला I think. हजुर।
भनेको आफ्नै खुट्टामा उभिन्छु म केही गर्छु भनेर त आउनुभयो हो नि होइन।
हो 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 नि।
अब कतिको अझै हस्बेन्ड नेपाल नै हुनुहुन्छ होइन, बाबु नानी जब आफ्नो व्यवसाय गरेर बस्नु भएको छ र दिदी पनि यहाँ आउनु भएको छ होइन, केही गरौँ भनेर नै, अभियसली त्यो फ्यामिलीलाई सपोर्ट गरौँ नै भनेर हो।
हो नि।
त्यो त अहिलेको उसमा जेनेरेसनमा त्यो कुरा गर्नै पर्दैन। खैर जे जस्तो होस् होइन, सबैको आफ्नो प्राइभेट लाइफ हो, जो जसरी खुसी हुन्छ त्यसरी नै जिउनु भन्छु म चाहिँ होइन।
हजुर।
त्यो भयो
त्यो अनि प्लस हाम्रो दाजुभाइहरूले कोही कसैसँग लाग्यो भनेर त्यो पोइन्ट आउट गर्नुपर्ने कुरा पनि देख्दिनँ म चाहिँ त्यहाँनिर।
छैन दिदी।
त्यो आफ्नो चोइस हो, आफ्नो लाइफ हो क्या।
हो
कसैको लागि जिउने होइन नि त, आफू खुसी जहाँ हुन्छ त्यहीँ जाने हो क्या।
हो, जस्तो अघि तपाईँले भन्नुभयो नि त, नेपालीबाट पनि बरु त्यति माया पाउँथिनँ कि त्यति केयरिङ पाउँथिनँ जुन भिनाजुबाट पाउनु भएको छ।
हो। हजुर।
त्यो चोइस पनि हो, तपाईँले राइट पर्सन चुज गर्नुभएको थियो र पो यो खुसी पाउनु भएको छ होइन।
हजुर। हो।
हिजोसम्म तपाईँलाई के थाहा थियो र यदि उहाँ नै राइट पर्सन हो कि होइन होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अब फरेनर भन्दैमा सबैले त्यो गर्छन् भन्ने पनि हुँदैन नि त होइन।
हो, त्यो चाहिँ हो।
अब हामीले यहाँ पनि देखिरहेछौँ कति मिसबिहेभहरू गर्ने होइन, ब्ल्याकमेलिङहरू गर्ने।
इभन कि यहाँ लास्ट इयर अथवा 1 इयर अथवा 2 इयर्स अगाडि पनि त एउटा मल्टिजले उसको वाइफलाई ह्यारेस गरिरहन्थ्यो, उसले माऱ्यो नि त आफ्नै वाइफलाई होइन।
हो नि, हो नि,
फरेनर भन्दैमा सबै एउटै पनि हुँदैन, त्यो आफ्नो लकको भाग्यको कुरा पनि हो त्यस्तो लाग्छ है मलाई चाहिँ।
हुँदैन नि। त्यही नै हो, त्यही नै हो दिदी।
एनिवे, यो सिरियस कुरातिर नजाउँ यो होइन, यसलाई टपिक नै क्लोज गरौँ।
Thank you. हजुर।
यो कुरामा कुरा चलेको थियो र त्यो मैले अहिले यहाँ भन्नुपर्ने जरुरी नै थिएन, त्यो सबैलाई थाहा थियो जहाँसम्म लाग्छ नि। ठिक छ, बिजनेस अब कहाँसम्म अगाडि लिएर जाने? अब जस्तो पहिला त नर्मल जब नै थियो नि दिदीको फर्स्टमा आउँदाखेरि त होइन, उयो अघि भन्नुभयो रेस्टुरेन्टमा पार्ट टाइम थियो।
हजुर। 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 इभन कि अहिले पनि एज अ केयरर त होइन, होम हेल्पर एज अ काम गरिरहेको छु एउटा पार्ट टाइम छ।
ए काम पनि छ नि त। हो हो
हजुर, मेरो काम पनि छ, पार्ट टाइम पनि छ। इभन कि अब त्यो ड्राइभिङको क्लासहरू पनि गरिरहेको छु।
हो।
लाइफ बिजी छ, तर मैले सोच्न चाहिँ एकदम सोचिरहेको छु यो अलिकति लङ लैजाऊँ भनेर। अब हेरौँ के हुन्छ सिचुएसनले।
अब माल्टै बस्ने, अब भनौँ न घरै यहाँ भयो दिदीको अब त होइन, नेपाल त माइत भयो, माइती भाइ भइसकेपछि मेरो विचारमा चाहिँ अब जब पनि त गरिरहनु भएको छ अहिले, इभन पार्ट टाइम पनि छ र त्यो बाट निक्लिएको परिवार भिनाजुलाई दिने कि बिजनेसलाई दिने होइन, फ्यामिली पनि हुनुहुन्छ त्यहीँ माथि।
हजुर। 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 अँ।
त्यस्तो हुँदै गर्दा अब बिस्तारै बिजनेस त बिजनेसै हो दिदी होइन, चाहे त्यो चटपटीको किन नहोस् होइन, आफ्नो आफ्नै हो होइन।
एक्ज्याक्टली। हो। हो।
त्यो मैले सबैलाई भन्ने गर्छु कि मान्छे भइसकेपछि सधैँ अर्काको चाहिँ गर्नु हुँदैन।
त्यो चाहिँ
इन्ड अफ the time यस्तो यस्तो टाइम आउँछ कि त्यो आफ्नै चाहिँ गर्नुपर्छ होइन। जस्तो हाम्रो शरीरले थेग्ने बेलासम्म पो हामी अर्काको जब गर्न सक्छौँ होइन, मेहनत गर्न सक्छौँ।
हो।
तर बिजनेसमा त हेर्नु न, चाहे मन लागे गर्दा नि भयो, मन नलागे नगर्दा नि भयो होइन।
हो।
त्यसलाई कसरी अगाडि लिएर जाने, कसरी त्यसलाई लैजाने भन्ने आफ्नो हातमा हुन्छ टोटल्ली नै होइन। त्यो भएर चाहिँ मैले नेपालमा हुने साथीहरूलाई पनि र विदेशमा आएको साथीहरूलाई नि कुनै टाइम आइसक्यो त्यस्तो टाइम आफूलाई फिल भयो भने गर्दा चाहिँ हुन्छ, आफूसँग भएको एक्सपिरियन्स अनुसार चाहिँ भन्छु मैले चाहिँ होइन दिदी। अब मेरो त विशेष नै त्यही छ तपाईँलाई कि छिटोभन्दा छिटो हामीले चाहिँ Outlet टक्क एउटा के भन्छ त्यसलाई, सप नै भन्छ होइन, सप नै भयो भने अझै बेस्ट, गएर आफूलाई मन परेको कुराहरू बार्गेनिङ गरी गरी होइन, नेपालीपन झल्काइ झल्काइ लिन पाइयोस्।
Thank you. सब हजुर।
मैले त्यो
त्यो पनि बेटर हुन्छ, किनभने घरमा भन्दाखेरि पनि अनलाइन भन्दा पनि सपमा अझ बेटर हुन्छ, किनभने धेरै मान्छे आउँदाखेरि अब हुन्छ नि त्यहाँनिर अर्कै तरिकाले डिल गर्न मिल्छ क्या।
एक्ज्याक्टली हो
घरमा आउने मान्छे भन्दा पनि एज अ कस्टमर भएर आउनुभयो भने चाहिँ अझ इजी हुन्छ कि जस्तो प्लानिङ त गरिरहेको छु, हेरौँ अब के हुन्छ।
हो हो नि। त्यो अब फेरि सब भएपछि त फेरि के हुन्छ भने तपाईँले अन्त अलिक टाइम दिन पाउनुहुन्न भनेको काम चाहिँ तपाईँले छोड्नुपर्छ जब चाहिँ होइन।
हजुर। हजुर। हजुर।
अब जब भनेको फेरि एउटा के भन्छ त्यो आइरहने हुन्छ नि, बिजनेस भनेको तलमाथि होला नहोला, ऊ तपाईँले भन्नु त सिजनेबल हो, हुन पनि सक्छ नहुन पनि सक्छ, अथवा बिजनेसमा त 1-2 वर्षसम्म त प्रफिट नहुन पनि सक्छ।
अँ। तलमाथि। हजुर।
अब अहिले पो तपाईँले केही पे गर्नु परेको छैन, भोलि त्यहाँ जाने बित्तिकै त्यही अब भ्याट ट्याक्सको कुरा भइहाल्यो होइन।
उहुँ, उहुँ। होइन, अहिले पनि पे गर्नुपर्छ नि।
तर सर्टेन छ नि त अहिले त।
सर्टेन मतलब हामीले जति सेल गरेँ नि मैले, त्यो वान इयरमा इन्ड अफ the इयरमा मैले सबै ट्याक्सहरू बुझाउनुपर्छ।
अब सब भइसकेपछि कस्तो हुन्छ भने स्टाफ पनि राख्नु पऱ्यो हो, मेन यहाँ इम्पोर्टेन्ट अब टेन्सन भनेको भोलि हामी नेपाली सब भएपछि नेपाली नै राख्नुपर्छ भन्ने हुन्छ मान्यता, रेजिस्टर गर्नु पऱ्यो, तपाईँले जब प्लसबाट पोर्टल लिनु पऱ्यो, आइडी माल्टाबाट पोर्टल लिनु पऱ्यो, उसको पनि भिजा अथवा आइडी कार्ड हामीले के के बनाइदिनु पऱ्यो हो, अकाउन्टेन्ट छुट्टै राख्नु पऱ्यो, अनि रेन्ट हुन्छन्, प्रफिट लस, अब त्यो 18% भ्याट ट्याक्स, इन्कम ट्याक्स, फेरि कति पुगेपछि इन्कम ट्याक्स होइन, अनेक कुराहरू हुन्छन्।
हजुर हो। हो। अनि रजिस्टर गर्नु पऱ्यो अर्को। हजुर। उहुँ, अँ। हो। हजुर। हो। हो।
तर त्यो जति माथि हुँदै जान्छ त्यति नै फेरि प्रफिट पनि बढ्छ र मजा पनि आउँछ काम गर्नलाई होइन। मेरो मान्यता त त्यो भयो।
Thank you, तपाईँहरूले सपोर्ट गर्नु न। मैले सोच्नु त सोचेको थियो पहिला नै, भइ पनि सकेको थियो, अलिकति अलिक फ्यामिली प्रब्लम अब भएर पनि हो होइन अब।
त्यो बिजनेस भएपछि त धेरै सजिलो। अब जस्तो अस्तिकै कुरा गरौँ न, एकचोटि ट्राई गर्न पाए हुन्थ्यो अथवा हामी आउँछौँ नि त होइन भन्दा अब घर हो नि त दिदी होइन, अलि मिल्दैन नि त, अब दुईजना आउनु एकजना आउनु होइन, अप्ठ्यारो छ नि त, तपाईँलाई पनि अप्ठ्यारो छ त्यहाँभित्र, अब के गरे होला यो होइन, बुझ्नुहुन्न नि त उहाँहरूले, फेरि हाम्रो नेपाली जस्तो त हुँदैन फ्यामिली, फेरि त्यो भयो।
हजुर। हो। एक्ज्याक्टली। हो। हो। हजुर। हो। हो। हजुर। हो। हो।
अब के भने मेरो सजेसन अर्को भने कुनै हामीले एउटा ग्यारेज हो, त्यहाँ त ओपनली हामीले जति एउटा ऐना राखिदियो, ल यो यो सामान छ भनेर त बन्द ढोकामा त गर्नु पाइयो नि त होइन।
उहुँ, उहुँ। हजुर। उहुँ, उहुँ, उहुँ।
अब त्यो आफ्नै घरको छेउमा पाइपर्नेमा त्यस्तो भयो भने, नत्र भने पसलै एकदम ठिक हुन्छ। फर्स्ट इयर तपाईँ लसमै जानु होला होइन फ्रेन्ड,
फर्स्ट इयरमा त लस्टै हो एकदमै।
किनभने मार्केट पनि लिनु पऱ्यो, मान्छेलाई थाहा पनि दिन सक्नु पऱ्यो।
हजुर।
अहिले पो सोसियल मिडिया छ र हरेक कुरा गर्न सजिलो हुन्थ्यो।
अँ।
अब आजभन्दा 6-7 वर्ष अगाडि तपाईँलाई यही बिजनेस अनलाइन नै गर्नु पऱ्यो कि धेरै गाह्रो हुन्थ्यो त्यो, किनभने फेसबुक मात्रै थियो त्यो बेला होइन, फेसबुक मात्र हालेर मान्छेले कति थाहा पाउने नपाउने, अहिले टिकटक छ नि त, सजिलो बनाइदिएको छ प्लेटफर्मलाई होइन, त्यो छ।
गाह्रो हुन्छ।
अब त्यो बिजनेस गरिसकेपछि एक वर्ष त तपाईँले त्यो ग्राहक बनाउनै पऱ्यो होइन, मान्छेलाई थाहा दिनु पऱ्यो कि ल यस्तो पनि त्यहाँनिर छ है।
बनाउनु हो। उहुँ, उहुँ, उहुँ।
जस्तो अहिले पो दसैँको कपडाहरू देखेपछि मान्छेले दसैँमा लाम लाम भन्ने हुन्छ।
हजुर।
अब भोलि मलाई नेपाली कुनै पनि ड्रेस अथवा बाहिर किन जानु, the point किन जानु, दिदीकोमा गएपछि दिदीकोबाट लिउँ न जे जस्तो भए पनि होइन, आफ्नै भने आफ्नै हो भनेर पनि। अब जस्तो अहिले ग्रोसरी सपहरू खोलेका छन् दिदी होइन।
हजुर।
हामी इन्डियनहरू पाकिस्तानीको त्योलाई थोरै साइड लगाएर नेपालीकोमै जाउँ न होइन, फोन गर्दा पनि घरै लिएर आइदिनुहुन्छ।
हो, नेपालीकै जाऊँ न, हजुर। अँ
अब नटाटी भन्नुपर्दा एक दुई दिनलाई क्रेडिट पनि होइन, ल आज छैन है भन्दा पनि मानिदिनुहुन्छ होइन।
अँ अँ अँ
अब अघि तपाईँले सुनाउनु भएको थियो नि, अहिले पनि दिदीलाई अब कतिले रिक्वेस्ट गर्नुहुन्छ दिदी स्यालेरी आएको छैन, स्यालेरी आएपछि लिन्छु नि होइन।
अँ अँ अँ
हिजो तपाईँले त्यही फेज तपाईँले गुजार्नु भएको थियो र पो तपाईँले हो नि बुझिदिनुहुन्छ होइन।
एक्ज्याक्टली, मैले पनि फेस गरेको थिएँ नि त होइन।
भोलि दोकान भइसक्यो ती सबै कुराहरू चल्छन्, अब त्यो पनि फेरि कसलाई दिने कसलाई नदिने होइन, त्यो नि हुन्छ।
त्यो चाहिँ अलि त्यो चाहिँ अलिक गाह्रै छ।
त्यो छ दिदी कुनै एक्सपिरियन्स छ अहिले अनलाइन हुँदा चाहिँ?
त्यो चाहिँ छ मलाई, किनभने अब यहाँ नाम मेन्सन नगरौँ, सायद उहाँ हुनुहुन्न होला यहाँ। First business last year almost 1.5 year भयो कि लास्ट दसैँमा हो।
A
उहाँ चाहिँ मेलिखा बस्नुहुन्थ्यो है, भर्खर दुबईबाट आउनुभएको थियो।
हो
त्यो इन्सिडेन्ट त म लाइफमा बिर्सिनँ। अनि उहाँ आउनुभयो, एउटा बुटिकवाला कुर्ता लिनुभयो, त्यो एक्सपेन्सिभ नै थियो। अनि मैले उहाँलाई मिलाएर प्राइसमा दिएँ। अनि उहाँले के भन्नुभयो भने स्यालेरी आएको छैन मेरो, 15मा आउँछ, अहिले तपाईँ 20 युरो राख्नुहोस्, बाँकी म स्यालेरी आएपछि तपाईँको रिभोलुटमा ट्रान्सफर गरिदिन्छु। हुन्छ ठिकै छ नि भनेर मैले दिएँ। अनि उहाँले, मैले देखेको छु टिकटकमा, अब म त कनेक्ट छु नि त, अनि उहाँले दसैँमा सेल पकाएर त्यही लुगा लगाएर पूजासुजा गरेको फोटो छ है लाइभ। अनि पछि दिदी मलाई त यो ठिकै भएन, कलर पनि मन परेन, डिजाइन पनि धेरै हेभी भयो भनेर रिटर्न गरिदिनु भयो क्या।
ए
त्यस्तो एक्सपिरियन्स छ कि एकदमै।
है, त्यो एकदम ब्याड, त्यस्तो किन गर्नुहुन्छ, त्यस्तो गर्नु पाइएन नि खासै, बिजनेस हो। अब कति मिहिनेत हुन्छ दिदी नेपालदेखि आउनुलाई।
हजुर, हुन्छ नि। उहाँहरू कोही कोही अब लेट नाइट काम गर्नुहुन्छ होइन, अनि लेट नाइट काम गरेर मलाई 12, 12:30, 1 बजे म्यासेज गर्नुहुन्छ। त्यो पनि मैले होस् न त चाडबाडको टाइममा अब मलाई पनि पैसा आउँछ, उहाँहरूलाई पनि लाउनुपर्छ एकचोटि होइन भनेर मैले रिप्लाई गर्छु, रेस्पोन्स चाहिँ म छिटो गरिदिइहाल्छु। अनि प्लस अहिले चाहिँ अब कतिजना भ्याउनुहुन्न, अनि हामीले फ्री डेलिभरी सर्भिस राख्दैछु क्या।
ए अँ डेलिभरी चाहिँ हजुरले गर्नुहुन्छ कि बिनाजले है?
फ्री, उहाँले गर्नुहुन्छ तर फ्री नै राख्दैछु।
दुःख दिन पनि कस्तो अब सपोर्ट गर्नुहुन्छ भने त्यहाँसम्म नपुऱ्याउनु दिदी, सामान लिएर फलानामा छोड अलि अलि त्यो भएन कि प्रफिट भिनाजुले पनि जान्छ होला नि त फेरि प्रफिट।
उहाँले होइन होइन, उहाँलाई त्यस्तो प्रफिट केही चाहिँदैन। सबभन्दा के भन्नु चाहिँ हुन्छ भने अलिकति मान्छे चाहिँ चिन्नु होइन, किनभने सबैको इन्टेन्सन एउटै हुँदैन। अनि त्यही हो, प्रफिट चाहिँदैन मलाई, तेरो राम्रो होस्, तिम्रो राम्रो होस्, नेपाली भनेर एउटा चिनिएको छौ, यो त्यो हुन्छ नि, कसैको कसैले खुट्टा तान्यो भन्दैमा धेरै त्यो उ नगर्नु भनेर भन्नुहुन्छ क्या।
हो नि हो नि हो त, त्यो त एकदमै
त्यही हो, प्रफिट उसलाई केही चाहिँदैन, सपोर्टिभ छ एकदमै।
ठिक छ होइन। त्यो अघि तपाईँले भनिसक्नुभयो, हामीले देखेको पनि हौँ होइन।
इभन कि उहाँको फ्यामिली पनि, मम्मी त अब मलाई असम्म टु बी अनेस्ट मलाई दिदीको माया मात्रै थाहा छ, आमाको माया के भनेर थाहा छैन होइन। उहाँको मम्मीले यस्तो माया गर्नुहुन्छ कि त्यो खाना पकाउँदाखेरि पनि लिएर आउनुहुन्छ क्या, माथि मलाई पुऱ्याइदिनुहुन्छ क्या।
ए सँगै बस्नुहुन्छ घर?
हामी त्यो 5वटा तल्ला सबै घरै हाम्रो हो क्या, सबैजना एक एक फ्ल्याटमा।
ए
अहिले चाहिँ हामीले दुई परिवार चाहिँ नेपालीहरू राखेका छौँ, दाइ चाहिँ सर्दै हुनुहुन्छ, अनि आफ्नो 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 फ्ल्याट हो क्या।
ए ए हो
हाम्रो चाहिँ दुइटा, अनि मम्मी बुवा बित्नु भएपछि चाहिँ माथि बस्ने भनेर। त्यसो एकदम राम्रो हुनुहुन्छ क्या फ्यामिलीहरू।
हो। ए भने तपाईँहरूको घरमा नेपालीहरू पनि हुनुहुन्छ अपार्टमेन्ट दिनुभएको छ?
हजुर हजुर, उहाँको दाइले एउटा रेन्टमा दिनुभएको छ, तलपट्टि आमाको एउटा गुरुङनी बहिनीहरू हुनुहुन्छ।
ए ठिक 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 हो नि, त्यो आफ्नै मान्छेहरू राख्दा अझै सजिलो पनि भयो कहिलेकाहीँ हो नि, टक्क बोलाउनलाई हरेक कुरालाई सपोर्ट पनि हुने भयो, त्यो त ठिक छ।
हजुर, केही पऱ्यो भने होइन। हजुर।
कस्तो रमाइलो लाग्यो कि मलाई सुन्दा पनि है। त्यो अब दिदी घरबेटी पनि भइसक्नु भएको छ है।
त्यस्तो होइन,
होइन ठिक छ दिदी, होइन त्यो त यस्तो हो नि।
म नर्मलै हो, मलाई त्यस्तो फिलै हुँदैन। किनभने मैले अब स्टार्टिङ फेजमा मैले त एउटा हाउसकिपिङ गरेर आएको हो नि त, मलाई थाहा छ नि त दुःख कस्तो छ भनेर। त्यो हाउसकिपिङ गर्दाखेरिको अरूको प्रेसरमा, सुपरभाइजरको प्रेसरमा, इभन कि नेपालीले नेपालीको हेपाइको प्रेसरमा होइन। त्यही भएर मलाई म यस्तो छु भनेर भन्न मन लाग्दैन क्या, किनभने पैसा भनेको आज छ भोलि छैन, हो किन भन्नु त।
हो नि दिदी, हो
तर चाँडै फ्रेन्डली चाहिँ हुन सक्दिनँ, तर कसैलाई हेल्प चाहिन्छ भने नाइ चाहिँ भन्न सक्दिनँ। त्यही भएर नि कतिजनाले फाइदा उठाउनुहुन्छ कि, जस्तो लुगा लिएर फिर्ता गर्नुभयो, ग्यास चुलो दिएँ त्यो पनि लिनु दिदी भनेर चाहिँदैन मैले भनेर गिफ्ट दिइदिएँ। त्यो धेरै फाइदा उठाउनुहुन्छ क्या।
है। ए गिफ्टको कुरा आएको थियो दिदी, खै हाम्रो गिफ्ट पनि दिनु त।
गिफ्ट।
कहाँ गिफ्टको कुरा ठ्याक्कै मैले बिर्सिरहेछु गिफ्ट।
हजुर,
अँ खासमा यो चाहिँ मेरो लागि आएको थियो है।
यो चाहिँ हजुर यो अनि उहाँ भाइहरूको लागि, ब्याकग्राउन्डमा बस्नुहुने भाइहरूको लागि।
अँ यो मेरो लागि हो, यो चाहिँ हाम्रो नेपाली हिमालयन
यो चाहिँ ह्याम्स हो, यो चाहिँ नेपालमै बनेको। म चाहिँ प्रायोरिटी चाहिँ नेपाली प्रोडक्टलाई नै दिन चाहन्छु कि तामाङ क्रिएसनमा।
हो हो, मेड इन नेपाल नै रहेछ।
हजुर, मेड इन नेपाल हो यो नि।
अनि
100% ह्याम्स भनेको छ, तर यसमा चाहिँ 100% हुँदैन।
ए
I think more than 60% चाहिँ हुन्छ।
मेसिनले सिलाएको यहाँ देखिरहेछ होइन।
हजुर हजुर। अनि नेपाली प्रोडक्ट नेपालमै बनेको हो यो।
यो मनी ब्याग होइन दिदी सानो?
हजुर, हामीले यसको अहिले वेबसाइट पनि खोलेछौँ इन्स्टाग्राममा, हिप्पी हिप समथिङ छ।
ए
म त्यो चाँडै अनाउन्स गर्दैछु। तपाईँहरूले किन्नु पऱ्यो भने त्यहीँ प्राइस हुन्छ, त्यहाँनिर फोन नम्बर सबै हुन्छ।
हो,
यो चाहिँ उहाँको भान्जाले हामीलाई सपोर्ट गर्दैछ, भान्जाले चलाउँछ अब त्यो इन्स्टाग्राम चाहिँ। हजुर, उसको भान्जाले।
ए भिनाजुको मान्छेले, हो ठिक छ।
हजुर,
यो दुइटा छ तर एकदम राम्रो छ दिदी, thank you so much हाम्रो यो गिफ्टको लागि है।
you welcome.
यसलाई यहाँ राखौँ, अहिले हेरौँला। जस्तो नेपाली प्रोडक्ट तपाईँले भन्नुभएको थियो नि मेड इन नेपाल भनेर कुनै पनि कुरा पाइन्छ भने एउटा छुट्टै माया हुँदो रहेछ कि विदेशमा है।
हो हो नि, सानै भए पनि कस्तो भ्यालुएबल हुन्छ क्या।
यसमा पनि त्यही रहेछ। हो नि हो नि, त्यहीमाथि उपहार गिफ्ट होइन आजको हाम्रो यो। के भन्दै हुनुहुन्थ्यो त्यसको बारेमा अहिले के भन्छ? ए त्यही इन्स्टाग्रामको यो सुरु गरिदियो त्यही नै हो।
ह्यान्ड। हजुर हजुर।
जस यो आइटम मात्र कि मेड इन नेपाल?
यो यसमा चाहिँ हामीसँग डिफ्रेन्ट आइटमहरू छ, जस्तो स्कुल ब्यागहरू छ। स्कुल ब्यागमा पनि हामीसँग दुईवटा साइज छ, एउटा लार्ज, मिडियम, अनि त्यसपछि मनी ब्याग छ यहाँ कम्मरमा बेर्ने, अनि अर्को चाहिँ फोल्डिङ ब्याग छ।
ए ब्याग त्यो चाहिँ ब्यागको मात्र भयो।
हजुर, डिफ्रेन्ट, हजुर, डिफ्रेन्ट डिजाइन, डिफ्रेन्ट कलर्सहरूमा छ।
ए हो, त्यो कुर्तीहरू आउने पनि त्यो त मेड इन नेपाल होइन तर बनेर मात्र आउने
त्यो होइन, त्यो इन्डियाबाटै भएको हो, तर मोस्टली कुर्ताहरू साडीहरू चाहिँ इन्डियन प्रोडक्ट नै हो, हामीले नेपाली भनेर भन्न मिल्दैन।
मिल्दैन है,
तर ढाकाको प्रोडक्ट चाहिँ नेपाली नै हो, तर यहाँ अलि उहाँहरूले हुन्छ नि त्यो अफोर्ड गर्न अलिक सक्नुहुन्न क्या, महँगो हुन्छ।
महँगो हुन्छ। हो
अनि फेरि हामीलाई नै महँगो पर्छ, डिएचएल प्लस ट्याक्सले गर्दाखेरि अझ एक्सपेन्सिभ पर्न आउँछ।
मैले पक्का
मलाई चाहिँ ढाकाको राख्ने मन थियो क्या, किनभने त्यो भने नेपाली हो नि त हाम्रो, तर त्यो गर्न सकिँदैन यहाँ।
हो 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 के अरे दिदी पक्का व्यापारी हुनुभएछ भनेर कहाँबाट फिल गरेको थिएँ भने ए हाम्रो कुरा हुँदाखेरि अब बार्गेनिङ त हो नि दिदी होइन, सस्तो पाए त सस्तै हामीलाई पनि होइन भन्दा होइन नि भाइ अब यो ट्याक्स भ्याट यसले गर्दा हामीलाई अलिकति यो चार्ज महँगो पर्छ भनेपछि ल दिदी चाहिँ व्यापारी भइसक्नु भएको रहेछ भन्ने फिल भएको थियो मलाई।
हजुर हजुर।
अनि अर्डर गर्दाखेरि दिदी हामीले जस्तो नेपालबाट अर्डर गर्नुहुन्छ कि इन्डियाबाट तपाईँले त्यो सामान?
मैले नेपालबाटै गर्छु अहिलेलाई। इन्डियामा चाहिँ किनभने मान्छे नै जानुपर्छ, अनि दिदी अहिले अलि भ्याउनु भएको छैन उहाँ गएर, किनभने यहाँबाट मैले कलेक्ट गर्यो, इन्डियनहरूको टु बी अनेस्ट अलिकति विश्वास हुँदैन, उनीहरूले एउटा प्रोडक्ट देखाइदिन्छ अर्को पठाइदिन्छ।
हो हो हो
मैले एकचोटि अनलाइन गरेँ, ट्राई गरेको थिएँ एक पिस, त्यो भने जस्तो आएको छैन, ठ्याक्कै डुप्लिकेट आएछ।
ए
किनभने त्यो व्यापार गर्दै जाँदाखेरि इभन कि लेडिजहरूको चाहिँ तपाईँको वेटले यति यो साइज जान्छ भन्ने भइसक्यो नि त मलाई त।
हो हो
अब त्यहाँ एउटा मात्र फेब्रिक हुँदैन, फेब्रिक हरेक थरीको हुन्छ, अनि त्यही भएर इन्डियाबाट मगाउनु गाह्रो छ, आफ्नै मान्छे जानुपर्छ।
हो भनेपछि अहिले नेपाल, हो नेपालबाट दिदीले चाहिँ सपोर्ट गर्नुभएको छ तपाईँलाई।
हजुर हजुर, दिदीले एकदम सपोर्ट गर्नुपर्छ।
वा दिदीको नाम?
दिदीको माया तामाङ।
ए दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा हामीले नेपाली कपडा लाउन पाइएको छ है। अब बिजनेस त आफ्नो ठाउँमा छ, भए पनि आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि दिदी थिएन नि यो फेसिलिटी।
हजुर, थिएन थिएन उहाँलाई।
नेपालबाट कोही आउँदै हुनुहुन्छ भने उहाँलाई कति बिन्ती बिसाएर होइन मेरो यति सामान छ भन्दा पनि अझै त्यहीँमाथि अब आफ्नै मान्छे साथीहरू रहेछन् भने पो भोलि नल्याउँदा पनि गाली गर्न पाइन्छ।
हजुर हजुर।
तर मेरो त यस्तो ब्याड एक्सपिरियन्स छ, एउटाले मलाई चिनाइदियो ल मेरो फलाना आउँदैछ भनेर मैले उसलाई रिक्वेस्ट गरेँ, न दोष लगाउन मिल्ने दिदी होइन, भनेको सामान नै आएन, जुन राम्रो आफूलाई मन परेको सामान थियो त्यो सामान नै आएन।
हजुर
अनि उहाँले भन्नुहुन्छ कोही उहाँले नै लिएर आइदिनु भएन भन्नुहुन्छ है, अब मम्मीहरूलाई सोध्यो पठाइदिएको भन्नुहुन्छ, उसले भन्छ आएकै छैन भनेर। अब त्यो बिचमा कहाँ के भयो भयो दिदी होइन, न दोष लगाउन मिल्ने, त्यो कति रिस्क उस छ।
हजुर
अब कहिले कहिले उनीहरूकै सामान धेरै हुन्छ अनि हाम्रो सामान पठाइदिने फिर्ता गरिदिने होइन, यहाँ कुरेर बस्दा त्यो कति नराम्रो इन्सिडेन्ट्सहरू छ नि त त्यति बेला।
हजुर हजुर
अहिले जस अहिले त दिदीको मात्रै होइन, यहाँ धेरै अनलाइनमा देखिन्छ नि होइन, मैले देख्छु कि त्यो नङहरू बनाएको घरमै बसेर पार्लरहरू गर्ने।
हजुर हजुर
पर्सनल्ली मेरो चाहिँ के सुझाव छ भने उहाँहरूलाई, दिदीले पनि भन्नुहोस् न कतिको सजिलो हुन्छ दिदी रजिस्टर गर्नको लागि, भिनाजु भएर सजिलो भयो कि तपाईँ
हजुर, भिनाजु भएर सजिलो भएको, किनभने अझै पनि म चाहिँ उहाँकै अन्डरमा एज अ उहाँकै नाममा छ, उहाँ नै बोस हो, म चाहिँ एज अ वर्कर हो।
हो भने डिरेक्टर उहाँ नै हुनुहुन्छ कम्पनीको?
हजुर, किनभने हाम्रो कार्डले उहाँहरूले रजिस्टर गरिदिनुहुन्न कि तपाईँको युरोपियन पासपोर्ट चाहिन्छ, नत्र चाहिँ नेपाली हाम्रो यो आइडीले रजिस्टर हुँदैन, त्यही भएर पनि उहाँहरूले नगर्नु भएको होला।
हो हुँदैन होला। अब त्यस्तो छ भने होइन, जहाँसम्म लाग्छ मान्छेको सधैँ एकनास हुँदैन लाइफ होइन।
हजुर, हो हो नि।
अघि नै कुरा नि भएको थियो दिदीसँग, मित्र जति हुन्छन् त्यति नै हाम्रो शत्रु पनि हुन सक्छन्। अनि बिजनेस गर्दै गएर थोरै राम्रो भएको देख्यो भने कोही न कोही खुट्टा तान्ने निस्क्यो भने त्यसले भोलि कानुनी झमेला चाहिँ आर्थिक कुरा आएपछि दिदी त्यो टच हुन्छ कि होइन।
हजुर, हो हो, त्यही भएर। हजुर, हुन्छ।
गभर्मेन्टले पाउने ट्याक्स जुन होइन हामीले कमाएपछि दिने कुरा हो नि त, हो त उनीहरूले पनि गभर्मेन्टले पनि यत्तिकै माग्ने त होइन। भोलि त्यस्तो कुरा छली गरेको अथवा ट्याक्स छली गरेको यो गरेको थाहा पायो भने त अब हामीलाई पनि समस्या हुन्छ। त्यो मिल्छ, उठाउनु मिल्छ है? अँ मिल्छ,
होइन, पछि उठाउँछु।
त्यस्तो उठाउनु पर्ने छ भने उठाउँदा हुन्छ दिदी।
ठिकै छ, क्लाइन्टै होला सायद।
ए उठाउनु न दिदी, रमाइलो हुन्छ नि, र हुनु त रहेछ अरे। तपाईँले सुन्नु भएको छ भने मेमोरी हुन्छ नि उहाँलाई नि, उठाउनु न दिदी, केही हुन्न।
हेलो, हजुर, नमस्कार भाइ, सन्चै हुनुहुन्छ? हजुर, म यहाँ एउटा यहाँ प्रोग्राममा थिएँ कि पोडकास्टमा। मेरो कपालै ड्युटी छैन भाइ। अनि तपाईँ कहाँ हुनुहुन्छ? हजुर, किन के भएर? हजुर। ए,
ए क्लाइन्ट त नहुँदो रहेछ।
त्यही त। भाइ सुन्नु न, म प्रोग्राममा अन त्यो के अरे अन इन्टरभ्यू छु, तपाईँसँग पछि कुरा गर्छु नि ल, हुन्छ है? ल बाई बाई।
ए के समस्या पऱ्यो रहेछ नि उहाँलाई?
भाइलाई आदि कुरा भन्दै नि त म पछि कुरा गर्छु भनेको पर्सनली कुरा हो, त्यो हाउसको लागि भन्दै थिएँ क्या।
मैले बुझेँ, मैले बुझेँ त्यो। हो त्यो मैले सुन्छु नि यहाँ ठ्याक्क, त्यो तपाईँको सानो साउन्ड यहाँ सुनेको थिएँ कि त्यो नभनौँ यहाँ, पछि उहाँहरूले आफै गर्नु होला।
हो, ए हो, त्यही त।
मैले त क्लाइन्ट हुनुहुन्छ कि भनेको, it's okay, यो फर्मल हो कि दिदी, इन्टरभ्यू नै होइन नि त, मनको कुराहरू सेयर गर्ने हो, एक्सपिरियन्सहरू सेयर गर्ने हो।
अँ, त्यही त। त्यही पनि अर्काको पर्सनल कुरा होइन, मिडियामा नराखेर राम्रो
We don't care, त्यो त मतलब भएन हामीलाई। क्लाइन्ट हुँदो रहेछ त मजा हुन्थ्यो नि त दिदी, बिजनेसको विषयमा कुरा आएर रहेछ, ल टक्क के चाहियो त अझै लाउड स्पिकर गर्नु भन्थेँ मैले त, अझै पछि मैले नभने त्यो सुनिसकेपछि।
हुन्छ।
अनि तपाईँको सजेसन के हुन्छ दिदी, जस्तो जतिले पनि गर्नु भएको छ अहिले, मैले देखेको छु 3-4 जना हुनुहुन्छ मेबी है, त्यसरी गर्ने पाइयो, गर्नु नगर्ने भन्ने भएन, तर व्यवस्थित गरेर गर्नुभयो भने भोलि कानुनी झमेलामा चाहिँ पर्नु पर्दैन।
एनिवे, हजुर हजुर, पाएँ। पढ्नुहुन्न, तर मेरो सजेसन चाहिँ के छ भने सकेसम्म बरु कसैले सपोर्ट गर्नुहुन्छ भने चाहिँ रजिस्टर गरेरै गर्दा राम्रो हुन्छ। किनभने हामी नेपालीहरूले कति दुःख पाएको छ नि त विदेशमा, हो कि भन्नु न।
हो, जस्तो दिदीको कुरा काटेँ मैले होइन,
हजुर।
कोही त्यस्तो गर्ने इन्ट्रेस्ट, फर इक्जाम्पल मैले गर्न चाहेँ होइन, मैले गर्न चाहेँ र प्रफिट नै त खाने हो होइन, दिदीलाई जति प्रफिट, जस्तो तपाईँकै नामबाट, तामाङ क्रिएसनकै नामबाट मैले अब तपाईँकै डकुमेन्ट, अब कसरी भन्नु आएन कि मलाई ठ्याक्क, जस्तो अर्डर तपाईँ मार्फतै गर्छु, सेल पनि तपाईँ मार्फतै गर्छु, तर म सर्टेन इन्भेस्ट पनि गर्छु र सर्टेन कमिसन खान्छु बरु म।
उहुँ, हो। उहुँ, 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 उहुँ।
मिल्यो दिदी त्यस्तो गर्नलाई होइन?
मिल्यो, त्यो गर्न पाइयो। अहिले हामीले त्यो त्यही यो अहिले नयाँ ब्यागको चाहिँ हामीले त्यस्तो गरेको छ भान्जालाई, उसलाई कमिसन दिने पर पिस उसले कति बेच्छ, अनि ल्याउने चाहिँ हाम्रो ल्याउने, नाम चाहिँ लोगो चाहिँ चेन्ज गरेको छु।
है हो हो
अनि हामी उसले पर पिसको कमिसन ब्यागको साइज अनुसारको उसले कति सेल गर्छ त्यो अनुसार कमिसन दिने, उसलाई उसलाई इन्भेस्ट पनि गर्नु परेन,
हो, एक्ज्याक्टली। अब जस्तो हो
प्रफिट मात्रै हामीले लियो, उसलाई चाहिँ कमिसन दियो।
कति अब नेपाली दिदीबहिनीहरूले चाहनुभयो भने उहाँहरूसँग नि आइडिया हुन्छ नि त केही न केही, अनि उहाँहरूको रिलेसन थोरै तपाईँको भन्दा भिन्न होला होइन, सर्कल।
हजुर, हो हो, हजुर।
अब त्यस्तो केसमा चाहिँ दिदी मलाई यो सामान अर्डर गरिदिनुहोस् न, तपाईँले अर्डर गरे बापत र जस्तो अब जति तपाईँले गभर्मेन्टलाई तिर्ने त्यो लिएर सर्टेन पर्सेन्टेज लिनुभयो भने ल अब योभन्दा माथि जति कमाइ नै तपाईँको भयो, अब भोलि त्यस्तो केही परिहाल्यो भने म फेस गर्छु होइन, कसैले पनि तपाईँलाई त्यस्तो ब्लेम लगाउनु भयो केही अब भ्याट they यो दे, बिल तपाईँको बिल युज गर्नु मिल्यो नि त होइन।
उहुँ, उहुँ। तपाईँको उहुँ, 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 उहुँ।
त्यो गर्दाखेरि केही हदसम्म तपाईँलाई पनि प्रफिट, अब उहाँहरूलाई त भन्नै पऱ्यो, उहाँको खुसीले जति कमाउन सक्ने बिजनेसमा त त्यो हुन्छ नि दिदी होइन।
उहाँलाई हो हो, कम, हो हो
कुनै पनि अब जस्तो भनौँ न ग्रोसरी आइटमहरूमा हामी गयौँ भने ग्यास त्यो दोकानले नि यतिमा दिएछ, यसले नि यतिमा दिनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ।
हो।
चामल उसले यतिमा दिएको छ, तैँले नि यति दिनै पर्ने भन्ने हुन्छ। अब दिएनस् भने उता गइन्छ हामी। तर यो कपडाको कुराहरू भने त ब्रान्डले पनि फरक पर्छ र क्वालिटीले फरक पर्यो।
ब्रान्ड क्वालिटी।
अब हजुरको लिएर आउने ठाउँ कहाँबाट चाहिँ लिएर आइएको छ त्यसले पनि फरक पार्यो।
धेरै कुराले असर गर्छ नि त यसलाई।
त्यसलाई अनि अर्को एउटा डिएचएलले म मेन हामीसँग अहिले मल्तामा प्रब्लम भएको चाहिँ यो कुरियर सर्भिसले हो।
हो।
जस्तो अब पोर्चुगल अरू युरोप कन्ट्रीलाई चाहिँ तपाईँले सस्तो पऱ्यो होइन, पर केजी 800 900 समथिङ पऱ्यो। मल्तामा मोर देन 2000 तिर्नुपर्छ एक केजीमा हजुर।
डिएचएललाई हो।
त्यसले गर्दा कस्टिङ बढी पर्न आउँछ। अब आफूलाई प्रफिट थोरै नराखिकन यस्तो दुःख गरेको छ होइन, त्यो त्यत्तिकै जतिमा ल्यायो त्यति त बेच्ने कुरा आएन।
हो नि, हो नि,
अनि त्यही भएर महँगो भन्नुहुन्छ। अब नेपालमा जस्तो सस्तो त हामीले दिनु पनि सकिँदैन नि।
अभियसली पाइन्न नि दिदी। हो नि, हो नि। नेपालको अमाउन्टमा यहाँ खोजेर त कहाँ पाइयो दिदी?
हजुर।
ल सोच्नु न, फर इक्जाम्पल नेपालमा हामीलाई 5,000ले इनफ सपिङ गर्न पुग्थ्यो भने 5,000 भनेको हाम्रो लागि त 30 युरो, 30 युरोमा हामीले एउटा क्याब पनि पाइँदैन टु बी अनेस्ट होइन।
अँ।
त्यस्तो सोचेर त हुँदैन। अब त्यो त सामान्य कुरा हो, सबैले बुझ्नु पनि पर्छ कि नेपालदेखि त इम्पोर्ट गर्नु भएको छ, यहाँ बेच्नु भएको छ, नेपालको पनि ट्याक्स भ्याट तिरेर ल्याउनु भएको छ पक्कै पनि होइन, र यहाँको त छुट्टा छँदैछ।
अनि अर्को कुरा लाइक अब हामी त्यो बेला होइन 2017मा त्यतिखेर इभन कि हाम्रो यो नेपाली जमात यति थिएन नि त जति अहिले हुनुहुन्छ नि।
हो नि।
उहाँहरूको ब्यान्डदेखि लिएर अहिले त सोसाइटी मल्ता एनआरएन सबै हुनुहुन्छ नि, उहाँहरू जति पनि हुनुहुन्छ उहाँ हामीले थ्याङ्कफुल भन्नुपर्छ कि एटलिस्ट हामीले इन्टरटेनमेन्ट पाइरहेछौँ, नयाँ लुगा लाउनु पाइरहेछौँ, हो कि भन्नु न, न्यू फुड्स, नेपाली फुड के त्यो टाइममा 2017 डिसेम्बरमा हो क्या अरे राइस किन्न जाँदाखेरि त्यो ब्राउन राइस खानु पर्थ्यो हामीले, हो कि भन्नु त?
हो हो, True true.
Nepali पसलै थिएन, एउटा पसल खोल्नु भएको थियो होला I think, त्यो चाहिँ नमस्ते नेपाल थियो कि त्यो पनि 19मा।
त्यो त 19 end of 19 अझै मलाई याद भएसम्म
इभन कि मैले बेसार र त्यो मसला त नेपालबाट पनि मगाउँथेँ डिएचएल गरेर,
कति नि हो नि। ए अझै डिएचएल पो गरेर हो, त्यस्तो त दिन आएन, तर साथीभाइहरूसँग चाहिँ मगाइयो।
डिएचएल गरेर। अहिले त उहाँहरू धेरै लकी, इभन कि हामीले बस फेयर तिर्नु पर्थ्यो, अहिले हाम्रो बस फेयर फ्री छ, हो किन भन्नु त?
फ्री छ हो,
29-30 युरो जान्छ। हामीलाई धेरै फेसिलिटी छ नि यहाँ, त्यो चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ कि।
एकचोटि बनाउँदा मात्र हो नि। अहिले पछिल्लो क्रममा हो दिदी, त्यो बेला त मलाई स्टिल याद छ, त्यो हामीले मोबाइलमा पनि मन्थली प्याकेजै लिन्थेनौँ नि, रिचार्ज गर्नु पर्थ्यो, टपअप गर्थ्यौँ पर्थ्यो, 5 युरो 10 युरो हो नि, त्यसले एक महिना चलाउनु पर्थ्यो।
नै टपअप गर्थ्यो 5 युरो 10 युरो एक्ज्याक्टली। त्यही पनि मेलिटा थियो के अरे त्यतिखेर, मेलिटा थियो।
अँ, म्याक्सिमम् मेलिटै चल्थ्यो। अनि गो अहिले त इपिक होइन, बिचमा भोडाफोन के के थिए, तर त्यो बेला हामीलाई त्यो त्यति बेला पनि थियो नि त इन्टरनेटको फेसिलिटी, त्यो बेला पनि थियो, प्याकेज सिस्टम त्यो बेला पनि थियो, तर हामीले महिनाको 30 युरो किन तिर्ने भन्ने हुन्थ्यो नि दिदी, गाह्रो हुन्थ्यो।
अहिले चाहिँ गो चलेछ। हजुर थियो, अफोर्ड गर्न गाह्रो हुन्थ्यो हामीलाई।
उही तपाईँले भन्नु भएन, कुनै ठाउँमा जानु पनि छ भने 2 घन्टा भ्यालिडिटी हुन्थ्यो हाम्रो त्यो एकचोटिको ट्याब, 2 घन्टामा रिटर्नै त्यो 2 घन्टा नै उस्तो पऱ्यो काम भ्याएर फर्किन्थ्यौँ।
अँ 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 2 युरो तिरेर।
कसैकोमा खाना खान गयो, झ्यापचुप खाना खायो, ए त्यो टिकट बाँकी छ ल फर्क्यौँ फर्क्यौँ होइन।
अँ हो
अब अहिले त हेर्नु न मान्छेहरू आएको भोलिपल्टबाट बोल्टमा भेटिनुहुन्छ साथीहरू हामीसँग होइन, कहिले आएको भन्दा अस्ति आएको, अँ अस्ति आएको मान्छेले नि बोल्ट बुक गरिदिने भन्ने जस्तो हुन्छ कि दिदी मलाई त।
हो नि,
ताकि मैले तबसम्म ट्याक्सी बुक गरेको थिइनँ जबसम्म म आफूले खुद ट्याक्सी चलाउन थालेको थिइनँ होइन। जब आफूले ट्याक्सी चलाउन थालेँ बल्ल पो थाहा भयो मलाई बोल्टको एप्लिकेसन यो हुँदो रहेछ, इक्याबको यो हुँदो रहेछ होइन भनेर।
हो नि। उहुँ, उहुँ।
त्यहाँभन्दा अगाडि त अब पैसै तिर्न सक्ने खुबी छैन, थाहा भएर नि के गर्ने होइन, बोल्ट एप्लिकेसन भएर नि के गर्नु होइन दिदी, त्यो अफोर्डै गर्न सकिँदैन कि।
छैन, के गर्ने, हो नि।
30 युरोमा मन्थ पुरै हाम्रो रासन पानी चल्थ्यो होइन दिदी।
चल्छ चल्छ हो।
ती रमाइलो छ नि त्यस्तो दिदी। मैले पहिला पहिला प्रकाश पनि भन्थेँ, अब दिदीको घरमा मोमो पाकेको मलाई थाहा हुन्थ्यो कि, ढुक्क आउरामा मोमो पाकेको मलाई एमसियो त थाहा हुन्थ्यो भनेपछि होइन, कति हामी त्यो थियौँ त्यति बेला नजिक होइन, हाम्रो रिलेसन कस्तो थियो।
हो नि, त्यो चाहिँ हो।
अब माल्टा अरू कन्ट्रीहरूदेखि हेर्दा त माल्टामा धेरै सजिलो छ दिदी है,
धेरै सजिलो छ। अनि फेरि एकले अर्कालाई छिटो चिनिन्छौँ क्या हामीले।
चिनिन्छ। अनि अहिले यो पछिल्लो क्रममा आएर अलिकति यो विकृतिहरू बढाए चाहिँ
विकृति त त्यो त आफूले ह्यान्डल गर्ने हो। अब आफूले कुन वेमा आफू गएको छ त्यो अनुसार हुन्छ। आफू आफ्नो ठाउँमा छ भने त्यो विकृतिले केही पनि एफेक्ट पार्दैन, हो कि मेरो भनाइ चाहिँ।
ट्रु हो।
त्यस्तो विकृतिले केही एफेक्ट पार्दैन, त्यो आफ्नो आफ्नो लाइफ हो, जसले जे गर्छ गर्न दिनुहोस्। तर एउटा सोसाइटी चाहिँ के राम्रो लागेछ भने अहिले मलाई कसैलाई दुःख पऱ्यो भने हामी सबै एउटा एकजुट छौँ क्या, मैले धेरै देखेको छु क्या।
हो, कस्तो मान्छे कुरा गर्नु दिदी है। हो नि, मैले भन्छु कि दिदी यो समाजहरू धेरै छन् नि त अहिले, धेरै भएको नि कतै न कतै गएर फाइदा चाहिँ हुँदो रहेछ कि दिदी, हो कि होइन भन्नु न।
हजुर हुन्छ हुन्छ, त्यो समाजले फाइदा गरिदिन्छ, गर्छ।
कता न कता गएर अब पहिला पनि त सहयोग नगर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो पर्सनली तपाईँ हामीले गर्थ्यौँ पहिला कोही नहुँदा पनि होइन।
गर्थ्यो,
अब अहिले समाज भइसकेपछि यो समाजको मान्छेले यताबाट समाज पैसा उठाएका छन्, उताबाट आफूले जे सक्नु भएको छ गर्नु भएको छ नि त होइन। पछिल्लो क्रममा देखेको मैले त्यो पनि कुराहरू भयो। सँगसँगै अब तपाईँले भने जस्तो विकृति त त्यो नेगेटिभिटीलाई त कतिलाई त हामीले इग्नोरै गरिदिनुपर्छ क्या, त्यो सक्नुपर्छ दिदी।
इग्नोर गर्नुपर्छ, त्यो आउनु दिनै हुँदैन आफ्नो लाइफमा।
हो, झन् त्यहीमाथि बिजनेसमा हात हालिसकेपछि यी कुराहरू त पचाउन पनि सक्नुपर्छ दिदी, होइन दिदी?
पचाउनु पर्छ, त्यो कति फेस गर्नुपर्छ गर्नुपर्छ।
हो, अघि दिदीले भने जस्तै।
अब एउटा लुगा लिनलाई मान्छेले 10चोटि इन्क्वायरी गर्छ। जस्तो अब हाम्रो सर्कलमा हुन्छ नि, म तपाईँको साथी भएँ, तपाईँ उसले उसलाई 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 उसले सबैले सोध्न लाउँछ कि त्यो एउटै मान्छेले किन्नु पऱ्यो भने 10जनालाई एउटै प्राइस सोध्न लगाउनुहुन्छ।
हो,
उनीहरूलाई थाहा, उनीहरूले सोचे हुन्छ होला, मलाई थाहा छैन भनेर मलाई थाहा हुन्छ।
थाहा हुन्छ होइन? हो दिदी, अहिले प्रो भइसक्नुभयो भनेपछि हो, कहिले पनि त्यस्तो फ्रड गर्न नखोजेको हुन्छ होइन दिदी? यो कुरालाई लिएर जोडेँ होइन, जस्तो कहिले कहिले एज अ कस्टमर भनेर चाहिँ तपाईँलाई टेक्स्ट गर्ने, अनि तपाईँ लेडिज भन्ने थाहा पाएपछि त्यस्तो फ्लर्टिङ गर्ने, त्यस्तो गर्ने, गर्नु चाहिँ गर्नु अहिलेको चाहिँ
हजुर। त्यस्तो चाहिँ नेपालीहरूले चाहिँ गर्नु भएको छैन, इन्डियनहरूले गर्नु खोज्छ त्यस्तो।
सेट।
इन्डियनहरूले गर्नु त्यो फेक आइडीबाट आउनुहुन्छ अनि प्राइस सोधिरहनुहुन्छ, अनि ट्याक्कै थाहा हुन्छ कि उनीहरूले बोल्ने टोनबाट थाहा हुन्छ कुन कन्ट्रीको मान्छे भनेर।
हो हो, अभियसली भइसक्यो भइसक्यो
त्यति एक्सपिरियन्स त भइसक्यो नि त, यत्रो वर्ष भयो। अनि त्यो इन्डियनहरूले चाहिँ गरे हो कि जस्तो लाग्छ मलाई, पाकिस्तानी अथवा इन्डियन हुनु, उनीहरूलाई मेन्सन कन्ट्रीको मेन्सन गर्न मन लाग्दैन। नेपाली दाजुभाइहरूले त्यस्तो गर्नु भएको छैन अझसम्म।
है, त्यही त
त्यस्तो गर्नु उनीहरूले एकजना भाइले यस्तो मन छोयो कि फोन गरेर, दिदी म त यति लुगा नकिने पनि म यति प्राउड छु कि तपाईँले मल्तामा आएर यस्तो देशमा आएर होइन यस्तो कपडा बेचेर एउटा एकजना आइमी मान्छे भएर यत्रो गर्नुभयो, म तपाईँप्रति एकदमै त्यो ऊ छु भनेर फोन गर्नुभएको थियो क्या।
वा है। त्यही त, अनि त्यो धेरैमा छ दिदी अहिले। जस्तो मैले पनि अब हामी साथीहरू पनि गफ गर्दाखेरि एकदम कति प्रब्लमहरू फेस गर्नुपर्छ नि दिदी होइन?
पर्छ, एकदमै पर्छ।
तपाईँले भन्नुभयो त राति 10 बजे 12 बजे पनि म्यासेज गरिदिनुहुन्छ होइन? अब पैसाकै कुरालाई लिएर हेरौँ होइन, स्यालेरीको कुराहरू आएको छैन भन्ने, अब त्यो भइहाल्यो।
हजुर।
ठिक छ दिदी, जे गर्नुभएको छ राम्रै गर्नुभएको छ होइन, राम्रो गर्नुभएको छ हामी सबैको।
Thank you. हजुर।
अब लास्ट टाइम हाम्रो नेपाली सोसाइटीको हाम्रो दिनेश सरहरूसँग पनि कुरा भएको थियो, उहाँहरूले पनि मिल्छ भने उहाँलाई पनि बोलाउनु न एकचोटि होइन, राम्रो गर्नुभएको छ, हरेक ठाउँमा एक्टिभ पनि हुनुहुन्छ यस्तो सोसल वर्कहरूमा पनि, सँगसँगै स्पोन्सर कतिचोटि उहाँहरूले पाइसक्नु पनि भएको रहेछ होइन।
हजुर।
त्यो भएको हुँदाखेरि एकचोटि उहाँलाई पनि त्यो बेला हाम्रो कुरा भइसकेको थियो जुन बेला उहाँले भन्नुभएको थियो, अनि आउनुहुन्छ नेक्स्ट विक आउँदै हुनुहुन्छ दिदी, त्यो कुरा त मैले आफूले पनि सम्झिन्छु नि त होइन
ए हजुर। Thank you. बढी सपोर्ट चाहिँ उहाँहरूले गर्नुभएको थियो दसैँमा मलाई।
है। हो
इभन कि स्पोन्सरै गरेर मैले सपोर्ट गर्नुपर्छ भन्ने छैन होइन।
छैन नि दिदी, हो नि।
एउटा मान्छेको हामीले नेपाली भएर अरूको देशमा आएपछि एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ क्या। जस्तो पैसा कमायो भन्दैमा मात्रै होइन कि, जस्तो सपोज कोही एकजना अब काम पाएको छैन भने तपाईँले मैले कुनै ठाउँमा मलाई काम थाहा छ भने मैले काम दिनु के, त्यो पैसा लिनु, त्यसबाट कमिसन नलिनुहोस् क्या। म चाहिँ त्यो भन्न चाहन्छु है। कतिजनाले मलाई यति पैसा दे म तँलाई कमिसन दिन्छु भन्छ। इभन कि अब त्यो के भन्नु, त्यो स्टोरीहरू धेरै छ क्या।
भन्नु न दिदी, सुन्नु न दिदी।
अब जस्तो सपोज अब उहाँले सुनिरहनु भयो होला, उहाँले बुझ्नुहुन्छ। हाम्रो घरमा मान्छे राख्दाखेरि 6जना भाइहरू बस्नुहुन्छ है। उहाँलाई नेपाली हाम्रै रेस्टुरेन्टमा काम गर्ने भाइले मान्छे ल्याइदिनु भएको, उहाँ एकजनाबाट मैले सुनेको अनुसार चाहिँ त्यस्तै 70 युरो अथवा 50 युरो पर पर्सन खानुभयो अरे क्या। सबैजना दुःख गर्न आएको होइन नि। तपाईँले केही चिज सानो थाहा छ, कसैलाई हेल्प हुन्छ भने त्यो भनिदिनुहोस् क्या, त्यहाँनिर किन कमिसन लिनु?
हो नि,
बिजनेस बिजनेस छ आफ्नो ठाउँमा, तर मानवता त मानवता छ नि त।
त्यही हो, अघि मैले भने त विकृति दिदी हो होइन। जस्तो फर्स्टमा तपाईँ अस्ति पूजाले नै भन्दै थियो त्यो कुरा, अब पूजा पनि अब धेरै ठाउँमा सरिसक्यो नि त यो अहिलेको 6-7 वर्षको अन्तरालमा।
हजुर। हो।
उसले कहिले पनि मैले एजेन्ट फी चाहिँ तिर्नु परेन रुम खोज्दाखेरि होइन, म आफै दुःख गर्थेँ, म्यासेज गर्थेँ, जान्थेँ, डाइरेक्ट ओनर हो भने कुरा गर्थेँ होइन, त्यस्तो कुराहरू गर्दै थियो।
अँ। अँ।
यो मैले सुदीप र मैले नै हामीले नै सुदीपको साथीहरू उता दुबईबाट आउँदाखेरि अब हामीले पनि खोज्ने कोसिस गऱ्यौँ, रुम पाएन, उनीहरूले नै कताबाट मान्छेसँग कन्ट्याक्ट गर्नुभएको रहेछ। सेम डे हामीले एयरपोर्ट पिक गऱ्यौँ, लगेर छोडिदियौँ पनि रुममा होइन। छोड्दाखेरि नै त्यो रेन्ट त पे गर्नु पऱ्यो पऱ्यो, त्यो नर्मलै कुरा हो, उनीहरूलाई पे गर्नुपर्छ, सँगसँगै उसको कमिसन पनि है।
उहुँ।
त्यस्तै कति थियो त्यो 100 युरो कति थियो, त्यस्तै 100 युरो पर पर्सन लिनुभएको थियो कि नेपालीले नै होइन। अब हामीलाई भन्न अप्ठ्यारो भएर होला उहाँले चाहिँ अर्को मान्छे छ उसलाई दिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। तर हामीले बुझ्छौँ नि त्यति साह्रो, हामी पनि बेवकुफ त छैनौँ नि त होइन, नेपाली भइसकेपछि नि धेरै छन् दिदी यस्तो कुराहरू त यो अहिले भनेर साध्य पनि लाग्दैन यहाँ अहिले पछिल्लो क्रमको त्यो सुन्दाखेरि चाहिँ होइन।
हो। हजुर। हो, त्यो चाहिँ
त्यही भइहाल्यो। अब रुमको त त्यो सामान्य नै हो, उसले दुःख गर्यो ल खोजिदियो ठिकै छ, खुसी भएर दिनु नि कतिले त बुझेरै दिनुहुन्छ, नदिए पनि अब एउटा हाम्रो भनाइ चाहिँ के भने नेपाली भइसकेपछि चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हो।
एकले अर्कोलाई सपोर्ट गरौँ क्या। त्यो पैसाले सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन कि, कसैले जानेको कुरा एडभाइस दिँदामा राम्रो हुन्छ नि त।
हो नि, यहाँ त हो नि। जस्तो माल्टा आएपछि दिदी अब लगभग 6, 7, 7-8 वर्ष भइसक्यो, बढी भयो होइन दिदी।
8 वर्ष बढी भयो।
अब अहिले जस्तो भिनाजुसँग भएपछि त मेबी लाइफ राम्रै गएको छ होइन, तपाईँको मुहारबाटै देखिन्छ त्यो कुराहरू होइन।
हजुर हजुर, thank you.
तर पहिला जस्तो फर्स्ट टाइम माल्टा आउँदाखेरि, अब हुन त तपाईँले माल्टा पहिलो थिएन तपाईँको लागि, युके पनि बसिसक्नु भएको थियो होइन। कुनै त्यस्तो मोमेन्ट छ दुःख पर्दा हुन्छ नि, लाइक एक्लै रुनु भएको टाइपको छ दिदी, त्यस्तो सेयर गर्न मिल्छ दिदी?
छ, एकदमै छ।
त्यो के चाहिँ थियो इन्सिडेन्ट्स?
अब उहाँ चाहिँ यहीँ हुनुहुन्छ होइन, लेडिज नै हो।
हो
अब त्यो स्टोरी सेयर गरौँ कि नगरौँ, किनभने अब यो त सबैले हेर्नुहुन्छ नि त, उहाँलाई एफेक्ट पर्छ भनेर मात्रै हो।
हो हो, नाम त लिनु परेन।
नाम नलिए पनि त्यो स्टोरी भन्नु कि नभन्नु भयो, किनभने त्यो भनेको मेरो लाइफको त्यो कालो रात जस्तो के, जस्तो हाम्रो नेपालमा राजालाई सबैले मारे जस्तो भनिहालेँ नि।
वा
त्यो हेल्प गर्दा गर्दै फ्रेन्ड दिदीबहिनी भएर पनि उल्टो त्यो के यस्तो स्टोरी छ कि उसले मलाई पिट्नसम्म आएको छ क्या। त्यही भएर म त कसैलाई दुःख पऱ्यो भने त्यो हेल्प गरिहाल्छु। त्यो स्टोरी नभन्नु होला, उहाँले सुन्दै हुनुहुन्छ।
है, पक्कै पनि। किन गर्छन् है मान्छेहरू त्यस्तो दिदी?
अरूलाई किन नराम्रो, त्यही भएर म नेगेटिभ भनिहालेँ नि। अरूले विकृति फैलाए पनि आफू त्यहाँबाट टाढो हिँड्ने हो क्या, त्यसलाई वास्तै नगर्ने हो।
एनिवे, हो जस्तो खुसीको क्षण दिदी, जस्तो बिर्सिने नहुने वान अफ the, अब धेरै होला नि त्यस्तो त।
मेरो खुसीको क्षण चाहिँ म सेयर गर्न चाहन्छु एउटा के छ भने, यही दसैँको उहाँहरूले जब मैले धेरै ठाउँमा स्पोन्सर गरेँ, तर मलाई कसैले पनि त्यसरी त्यो स्टेजमा बोलाएर त्यस्तो ऊ गरेर गर्नुभएको थिएन, हुन्छ नि।
सम्मान गर्नुभएको थिएन।
त्यो चाहिँ मैले यो society of multi Nepali society उहाँले गर्नुभएको त्यो चाहिँ एकदमै के मेरो लागि एकदम प्राउड फिल भए जस्तो भयो कि।
Nepali society, okay okay. वा त्यो आशै थिएन।
सायद मेरो बुवा बित्नुभयो भने ओहो छोरीले बाहिर गएर यति भयो नि गरेछ भन्ने हुन्थ्यो नि त मलाई।
वा
त्यतिखेर त्यो मोमेन्टमा चाहिँ मैले मेरो बुवालाई सम्झेँ क्या, किनभने बुवाले युके पठाउनु भयो आइटीको लागि होइन, तर मैले त्यहाँ कन्टिन्यू दिन सकिनँ क्या। अब तपाईँले ट्रेनबाटै मोर देन 1 our जानुपर्छ रेडिङबाट प्लमस्टेड पुग्नलाई, तपाईँले दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ। तपाईँको टाइम यत्तिकै 4 बजे उठेर हिँड्नुपर्छ 9 बजेको कलेज एटेन्ड गर्नलाई, अनि कलेज फिस मात्र 8000 पाउन्ड तिर्नुपर्छ हेर्नु त।
इयरली।
त्यो भयो, प्लस तपाईँले वर्किङ भिजा 10 आवर्स मात्रै दिन्छ स्टुडेन्टलाई। धेरै स्ट्रगल गरेँ, त्यही भएर त्यस्तो केही लाग्दैन है मलाई चाहिँ। दुःख भनेको मलाई केही पनि लाग्दैन, बरु खुसीदेखि चाहिँ डर लाग्छ कसैले छिन्ने हो कि हुन्छ नि, त्यो चाहिँ हुन्छ।
वा भनेपछि भिनाजुलाई तपाईँले एकदम केयर गरेर राख्नु भएको छ अहिले। बाइचान्स चिनिदियो भने त चिनिदिइहालेँ, खुसी हो नि त दिदी त्यो पनि एउटा हजुरको लाइफको होइन।
हो, त्यो चाहिँ हो।
जस्तो उहाँ आइसकेपछि जुन एउटा वर्ड युज गर्नुभएको थियो नि, त्यो मान्छे हो उहाँ भिनाजु अब यस्तो मान्छे हो कि जसलाई तपाईँले बुवा पछिको दर्जा दिनुभएको छ होइन दिदी।
हो,
म त्यो फिल गर्छु कि त्यो कुराहरू, मेरो पनि बुवा सानै हुँदा बित्नु भएको थियो होइन, र त्यो जुन वर्ड निक्लिन्छ नि मुखबाट, जो कोहीलाई निस्किन्न नि दिदी त्यो होइन।
निस्किँदैन।
त्यही भएर मैले त्यो अघि फिल गरेको थिएँ त्यो।
त्यही भएर धेरै उसको फोटोहरू राख्ने, मिडियातिर ऊ गर्ने, धेरै खुसी देखाउन सक्दिनँ कि। त्यो खुसीमा यदि केही भयो भने अब बुवाले मलाई धेरै माया गर्नुहुन्थ्यो, कान्छी छोरी होइन, जे भने त्यही। अब इभन के हुन्छ नि, धेरै स्टोरीहरू छ क्या बुवासँगको। बुवा त एउटा साथी जस्तो हुनुहुन्थ्यो, अनि बुवाको रूपमा ऊ पाउँदाखेरि कस्तो लकी फिल, मेरो बुवा फेरि आउनुभएको हो कि जन्मेर जस्तो फिल हुन्छ क्या समटाइम मलाई, हुन्छ नि, लाइक अनएक्सपेक्टेड खुसी छु क्या उसँग।
वाउ। म चाहिँ कस्तो गर्थेँ भने कोही पनि यस्तो मेमोरियल कुनै पनि कुराहरू छ भने मैले रिक्वेस्ट नै गरेर फोटो मगाएर मैले स्क्रिनमा चाहिँ राख्ने गर्थेँ होइन। यो म राख्दिनँ दिदी होइन, तपाईँले दिनुभयो भने नि म भिनाजुको फोटो चाहिँ मैले अनाउन्स गरेँ, किन देख्ने मान्छे सबले देखिसक्नु भएको छ होइन।
हो हो
मैले यहाँ पनि सो गरिनँ, तर कुनै कुनै कुराहरू हुन्छन् नि नदेखाउँदा नि बेटर होइन। सेयर कति कुराहरू आफ्नै साथीभाइमा पनि सेयर नगर्दा बेटर होइन।
हो, त्यो चाहिँ पर्सनल हो, पर्सनल कुराहरू हो।
कति कुराहरू हुन्छन् जुन कुराले तपाईँ खुसी हुनुहुन्छ, जुन कुराले तपाईँलाई दुःख पनि दिलाउँछन् होइन, सधैँ एकनास पनि हुँदैन नि कुराहरू छँदैछन्।
हुँदैन।
एनिवे अन्तिममा छौँ दिदी होइन।
हजुर,
अब पहिलोचोटि थियो सायद अनुभव दिदीको यो होइन।
फर्स्ट टाइम फेसमा त हुन्छ नि, जहिले तपाईँले फोन गर्नुभयो नि, कसरी बोल्ने के भन्ने, तर त्यस्तो अक्वर्ड फिल चाहिँ भएन जस।
अनि म भएपछि त किन हुने, म यदि म नयाँ हुन्थेँ तपाईँसँग भने थोरै हुन्थ्यो।
हजुर हो, हजुर
अघि सुरुमै तपाईँले कस्तो कम्फर्ट गर्नु बा, अहिले होइन नि चिने त हामी त 17-18मा चिने होइन, त्यो कम्फर्टेबल नै त्यही हो दिदी।
हो, हजुर हो,
मैले भने त खाना त्यो बेला फर्स्ट टाइम कसैले हामीलाई माल्टा आएर पाहुना बोलाएर खुवाएको हुन्थ्यो नि, किरण दिदी हुनुहुन्थ्यो त्यो होइन।
कस्तो
मलाई त्यो राम्रोसँग याद छ त्यो घर आउराको त्यो के छ दिदी त्यहाँ लोकल काउन्सिल छ है, त्यो ठुलो घरहरू।
हो है, लोकल काउन्सिल छ, एनआई छ हजुर।
अब त्यो बेलाको प्रब्लम नै सेयर गरौँ न होइन। फोनमा ब्यालेन्स थिएन हो, मेलिटाको फ्री वाइफाईमा बसेर तपाईँलाई कल गर्नु परेको थियो।
अँ अँ,
अब त्यो बेला लोकेसन पठाउने अथवा यहाँ आउने भन्ने पनि थिएन। अब आउरा भनेर तपाईँले भन्नु थियो, तर हामी आउरा चर्चमा पुगेछौँ।
थिएन थिएन। औरा बस स्टपमा आउनु पर्थ्यो।
आउरा चर्च त टोटल्ली अपोजिट साइड छ होइन।
अह, लक्ष्मी दिदी नि हुनुहुन्थ्यो। अफर।
अब त्यहाँ पुगेर मेलिटामा रिचार्ज नि छैन, फोन गरौँ, अब त्यो फ्रीको नेट घरि चल्छ घरि चल्दैन होइन। अनि तर पनि बल्ल तल्ल त्यहाँ पुगेर होइन। अनि बेलुका फेरि आतुरी त्यही हो, ल 11 बजेपछि त बस्नुहुन्न, हामी 10 बजेपछि बस छुट्छ, फेरि फर्किनु छ यता एमसिधा जम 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 भनेर त्यसरी निक्लिनु पर्ने कन्डिसन थियो।
उहुँ, हो।
ती
तर यसरी भेट हुन्छ जस्तो लागेको थिएन है।
थिएन नि दिदी, कहाँ हुन्थ्यो। अब न मैले पडकास्ट गरौँला आज यसरी बसेला भन्ने होइन, दिदीको बिजनेस होला, त्यो केही पनि थिएन नि।
अनएक्सपेक्टेड। हो नि।
त्यो बेला उही काम घर होइन, त्यही नै हुन्थ्यो, हाउसकिपिङ काम थियो, कति गाह्रो थियो त्यो बेला पनि भनौँ न एउटा।
हो हो, कति गाह्रो हुन्थ्यो। जस खुसी लाग्छ भाइहरूको पनि प्रगति, अब सबै साथीहरूको नि आफ्नो आफ्नो ठाउँमा प्रगति भएको छ कि पुरानो आउनुभएकोहरूले।
हो
म कनेक्सन नभए पनि मलाई थाहा छ नि त अराउन्ड, मेरो अराउन्ड के भइरहेछ, को कहाँ हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ।
हो नि हो नि, त्यही त।
जस्ट मैले त्यो क्लोज नभएको रिजन चाहिँ धेरै छ भनिहालेँ नि। त्यो खुसी भनेको धेरै मान्छेहरूको आफ्नै आँखा पनि लाग्छ हुन्छ नि धेरै खुसी भयो भने।
अनि त्यहीँ त फेरि तपाईँको अर्को एउटा राम्रो बानी के छ भने जस्तो क्लबिङहरू छैन होइन, ड्रिङ्किङहरू केही पनि गर्नु नदिले, त्यो भएर पनि जस्तो सबै ठाउँमा फिट नहोइदिँदो रहेछ कि दिदी होइन।
म छैन। छैन। सक्दैन।
इभन म आफैले पनि इभन बियर पनि खान्थिनँ नेपाल हुँदा होइन, तर यहाँ आएपछि के हुन्थ्यो भने साथीहरूले यस्तोसम्म भनिदिने, अब म जुसहरू रेडबुल अथवा त्यो केही लिएर बस्छु नि होइन, यतिसम्म भन्न थाल्यो कि दुध दे यसलाई त होइन, यसलाई दुध दे भन्न थाल्यो। अब त्यो लाजले पनि एउटा क्यान त लिएर बस्नु पऱ्यो, छ छ भन्दा पनि एउटा खायो हुँदा हुँदै अहिले चाहिँ जस खाने भइहाल्छ त्यो होइन, अल्कोहल लिमिट एक्ज्याक्टली दिदी होइन।
हजुर। ठिकै छ। एउटा लिमिट हुन्छ कि जे चिजको। त्यही भएर कति ठाउँमा म हत्तपत्त फ्रेन्डली पनि हुँदिनँ मान्छेहरूसँग, चिनेको त हुन्छु, गएर कसरी बोलौँ जस्तो हुन्छ।
हो
मान्छेले घमण्डी भन्छ, तर त्यो घमण्डीपन होइन कि त्यो हत्तपत्त गएर घुलमिल हुनै सक्दिनँ क्या।
हो, तर बिजनेस गर्न थालेपछि त्यो चाहिँ त्यो नेचर चाहिँ हटाउनुपर्छ दिदी होइन। केमा कस्तो भन्नु,
त्यो नेचर हट्दै पनि छ, तर पनि प्रोग्रामहरूमा जाँदा हत्तपत्त फेरि एक्कासी गएर घुलमिल हुन सक्दिनँ। जस्तो तपाईँले सपोज मैले नेक्स्ट प्रोग्राममा भेटेँ भने म अल्मलिन्छु क्या, तपाईँले के भन्ने भनेर क्या, त्यस्तो हुन्छ क्या। म भाइहरूलाई पनि देखिरहेको मैले होइन, अनि गएर हत्तनपत्त के भन्ने भने जस्तो हुन्छ कि।
ठिक छ, हो नि हो नि, होइन हाई हेलो सन्चो बिसन्चो त हो नि होइन दिदी। सब भयो भने अझै बेस्ट हुन्छ कि, सब भयो भने एकदम अझै त्यो रेगुलर बेसिसमा भेट हुन्छ नि त।
हजुर।
अब केही परिहाल्यो सट्ट जाउँ न सजिलो होइन, केही चाहियो दिदी, दिदी एकछिन ढिलो बन्द गर्नु है म आउँदैछु है होइन।
हजुर। त्यो चाहिँ हो। त्यो चाहिँ मैले नि फिल गरेको छु। मलाई अझै टाइम दिनुहोस् होइन, मैले सोची पनि रहेको छु अलिकति। अब भनिहालेँ नि पर्सनल प्रब्लमहरू छ।
हो
पर्सनल प्रब्लम भन्नाले त्यस्तो झगडा त्यस्तो होइन, तर पनि अब गएपछि लङ लास्टिङ नै जाऊँ न। अब एक महिना खोल्यो पछि क्लोज गर्नु पऱ्यो भने त राम्रो भएन होइन।
हो नि दिदी, एक्ज्याक्टली हो नि हो नि। अनि यो पनि हो कि फेरि जस्तै चाहिँ भने दिदी फर्स्ट एकदम भ्यालुएबल हुन्छ कि।
हजुर।
अहिलेसम्म क्लोथिङ नेपाली सब छैन होइन।
छैन छैन।
अब त्यहीँ माथि अहिले त्यो मैले सिनेमामा त्यो प्लाजा सपिङ मलको बाहिर होला मेबी बुद्धको यस्तो मूर्ति देखेको छु कि दुई तिनवटा, सायद कसले टिकटक पनि हाल्नु भएको थियो है, कसले हाल्नु भएको थियो मेबी होइन।
हजुर। हजुर।
एक्ज्याक्टली त्यो देख्दाखेरि पनि हामीलाई त्यो कुन भनौँ यो ढाकाको आइटमहरू कि ढाकाको अनि बुद्धको त्यो ओम माने पेमेमहरू त्यो लेखेको वा हुने कि त्यो फरेनरको हो, त्यो मल्टिजको अथवा कसको छ त्यहाँभित्र त छिरेनौँ, तर बाहिर सोपिस देख्दा पनि कस्तो प्राउड फिल हुन्छ हामीलाई भने नेपालीकै सप हो भनेर आफूले गएर रोजी रोजी आफूलाई मन परेको कुरा किन्नु पायो भने त अझै मजा हो नि होइन।
हजुर। उहुँ, हो। हजुर। हो नि।
तपाईँलाई याद छ सबभन्दा फर्स्टमा नेपाली रेस्टुरेन्ट एउटा खोलेको थियो, अहिले त बन्द छ, त्यो बन्द भयो, उहाँले छोड्नुभयो, सेन्ट जुलियनमा थियो नि अन्नपूर्ण भनेर, तपाईँले ख्याल गर्नु भएन, त्यति साह्रो लङ टर्म नि गएन जानुलाई होइन।
थाहा भएन, म त्यति बाहिर हिँड्दिनँ। हजुर।
अब त्यो उहाँहरूको एक्सपेक्टेसन अनुसार अब त्यो बेला नेपाली 19कै कुरा थियो कि 18को थियो त्यो बेला मान्छे नेपाल, मैले भने दिदी हाम्रो त्यो क्यापेसिटी बनिसकेको थिएन कि रेस्टुरेन्टमा गएर चाहिँ हामीले खाना खान सक्ने खुबी नै थिएन कि हाम्रो,
हजुर। छैन छैन। हो। हो। यस्तो माहौल पनि थिएन नि त।
थिएन नि हो नि। त्यो भएर पनि उहाँलाई थोरै असर चाहिँ पऱ्यो, तर अहिले पछिल्लो क्रममा राम्रै गएको छ नि रेस्टुरेन्ट व्यवसायहरू।
यो। हजुर। आफ्टर कोभिड जब दुबईबाट मान्छेहरू आउनुभयो नि, उहाँहरूबाट चाहिँ हामीले धेरै सिक्यो क्या।
एक्ज्याक्टली हो, सिक्यौँ, हो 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 नि हो नि।
पहिला त हामी रिजर्भ मात्रै थियौँ नि त, एकअर्कालाई थाहा भए पनि दसैँ तिहारमा मात्र भेट्ने त्यस्तो मात्रै थियो।
अनि यस्तो नि थियो दिदी मेरो एक्सपिरियन्स है, नेपालबाट जो आउँछौँ नि हामी डाइरेक्ट हाम्रो थाप्लोमा धेरै ऋण हुन्छ, 10-15 लाखको हो।
हजुर। हो।
दुबईबाट जो आउनुहुन्छ नि उहाँहरूको थाप्लोमा ऋण हुन्न, किनभने उहाँहरू अलरेडी कमाउने ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू आएको ऋणहरू तिरेर पनि सेभिङ गरिसक्नु भएको थियो।
Could be.
यहाँ चाहिँ फर्दर फ्युचरको लागि मात्र आउनु भएको थियो, इजी वे भनेर होइन। त्यो भएको भएर नि उहाँहरूबाट हामीले धेरै सिक्न पाइयो कि भन्ने त्यो त्यस्तो चाहिँ मलाई फिल हुन्छ, त्यही नै होला होइन।
I think मसँग त्यस्तो एक्सपिरियन्स चाहिँ छैन।
ठिक छ दिदी, अब जस्तो मेरो अन्तिमतिर सकौँ दिदी होइन, हतार छ।
हजुर।
जस्तो जतिले पनि अहिले गर्नुभएको छ उहाँहरूको लागि सजेसन अथवा न्यु कमर्स जो माल्टामा आउँदै हुनुहुन्छ अथवा कोहीले पनि बिजनेस आफ्नो स्टार्ट गर्न चाहनुहुन्छ भने।
अब त्यतिसम्म पनि भइसकेको छैन म है सजेसन दिन होइन।
वा, यो सादा सादा जीवन उच्च विचार भनेको यही नै हो कि है। मान्छे यत्रो बिजनेस गरिसक्नु भएको छ, माल्टा बसेको 8-10 वर्ष भइसकेको छ र दिल्ली अझै पनि त्यो घमण्डै छैन दिल्लीलाई होइन।
होइन, त्यस्तो चाहिँ लाग्दैन। अब मभन्दा उहाँहरू अब कति जिनियर दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, जे भए पनि होइन। तर त्यति सजेसन दिन सक्ने क्यापेसिटी चाहिँ मसँग छ जस्तो चाहिँ लाग्दैन है। म चाहिँ बिजनेस चाहिँ गर्छु तर इमोसनली बढी जान्छु क्या।
त्यो चाहिँ जानुहुन्न है दिदी, बिजनेसमा इमोसन छिर्यो भने खत्तम हो फेरि।
भन्छ तर सकिँदैन, थाहा छ तर त्यस्तो सकिँदैन क्या।
उधारो इमोसन भरै दिने हो, अब घटाइदिने सस्तो दिने ल नि त 25 पर्छ, 25मा 5 आफूलाई नाफा हुन्छ, 20 रुपियाँमा लैजाउँ न त, दुःख देखेर अर्काको होइन।
एक्ज्याक्टली। हो हो।
अनि आएर कसैले दुई शब्द तपाईँलाई थोरै पनि फुस्लाइदियो भने त्यो चाहिँ हुनुहुन्न। बिजनेसमा कठोर हुनुपर्छ, बेसक 2 दिन ढिलो आफ्नो सामान बिकोस् होइन। हो कुनै ठाउँमा तपाईँले गर्नुभएको छ, अघि भन्नुभयो त तपाईँले स्यालेरी आउँछ अनि पछि दिँदा पनि ती कुराहरू आफ्नो ठाउँमा छन्, त्यो पनि फेरि मान्छे चिनेर जस्तो भिनाजुले भन्नुभएको थियो नि, मान्छे चिन्नु, पैसा नफसाउनु होइन दिदी बिजनेसमा।
हो। उनले त एकदमै सजेस्ट गर्नुहुन्छ तर पनि ऊ पनि फेरि त्यस्तै हुनुहुन्छ क्या। उहाँ पनि के अरे हुन्छ नि, अब कसरी भन्ने, उहाँले पनि कडा चाहिँ गरेर देखाउनुहुन्छ तर इमोसनली होस् न त, देऊ न त, आफ्नो कन्ट्रीको मान्छे हो भन्नुहुन्छ क्या।
हो नि है। नेपाल लाने प्लान छ भिनाजुलाई कहिले घुमाउन?
ल गइसक्यो नि, लास्ट इयर गएर बिहे गरेर आएको हो, तर यहाँ चाहिँ अफिसियली चाहिँ भएको छैन, नेपालमा चाहिँ भइसक्यो।
ए हो र? ए
तर उहाँ चाहिँ नेक्स्ट इयर जाने प्लान चाहिँ हेरौँ के हुन्छ।
ए नेपालमा दिदीहरू त बौद्धिस्ट होइन, बौद्ध धर्मअनुसार नै बिहा गर्नुभयो
हजुर। अँ, त्यही अनुसार नै गरेँ हामीले।
है?
हजुर।
सिन्दुर चुरापति लाउनु चाहिँ नै?
सिन्दुर लगाएँ तर त्यस्तो के अरे त्यो रेगुलर चाहिँ लाउनु पर्दैन नि त हाम्रो रिलिजनमा।
अह
हिन्दू धर्ममा चाहिँ तपाईँले पोते चुरा अथवा त्यो सिन्दुर चाहिँ लगाउनै पर्छ, हाम्रो चाहिँ पर्दैन। हाम्रो चाहिँ बिहेको दिन राख्यो भने हुन्छ।
राइट, ठिक छ, त्यो त कति कुरा थाहा पनि छन् है।
उहाँको त नेपाल फेभरेट हो नि, अझ स्पेसली पोखरा, चितवन।
वाउ, पोखराको त त्यति मान्छे नै बेस्ट हुन् क्या खास, ठाउँ त त्यसै राम्रो होइन, पोखरीले अनुहार हेर्नु नि कस्तो होइन, रसिलो रसिलो टाइपको।
हो त्यो चाहिँ हो। हँसिलो है।
पोखरा एकदम राम्रो छ दिदी घुम्नको लागि। अब
पोखरामा गायकहरू पनि धेरै हुनुहुन्छ नि।
हो नि
तपाईँहरू सबैले सबै कलाकारहरू ल्याउनुहुन्छ, विवेक श्रेष्ठ चाहिँ किन ल्याउनुहुन्न?
विवेक श्रेष्ठ
बाबु हेर्दा ए ए कस्तो बिर्स्या,
चन्दरा ब्यान्डको के, मेरो त फेभरेट हो सानैदेखिको।
आउँदै हुनुहुन्छ।
उहाँ आउँदै हुनुहुन्थ्यो, अहिले रिसेन्टली चाहिँ स्टप भयो होइन, युरोप टुर नै थियो उहाँहरूको, अहिले युके चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू।
हो। हजुर, मैले हेरिरहेको छु म।
ए अँ, उहाँ त मेरो फेभरेट त नहुनु दिदी होइन, हामी हाम्रो बच्चाको सबै कुराहरू भनौँ न उहाँहरूले अस्तिको पडकास्ट होइन, सञ्जय सिलवालको पडकास्ट हेर्नु उहाँसँग यस्तो मजाले त्यो पोखरालाई उहाँले
मेरो त एकदम फेभरेट हो। डिस्क्राइब गर्नु।
गर्नुभएको छ कि होइन, मलाई थाहा थिएन त्यो एउटा कुरा, म सबैलाई सेयर पनि गर्छु दिदी होइन। जस्तो विकास भन्छन् नि, विकास हुने चलन हुन्छ नि अहिले ठाउँमा ठाउँ ठाउँमा, पहिला बाटो पुग्छ, कच्ची रोड पुग्छ, अनि साइकल बाइक गाडी ठुलो बस ट्रकहरू हुँदै बजार बस्छ नि त होइन।
उहुँ, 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 उहुँ,
हाम्रो पोखरा अलरेडी बजार थियो पहिलेबाट होइन, साइकल नपुगिकन फ्लाइट पुग्यो सबभन्दा पहिला नेपालमा।
उहुँ,
फ्लाइट पुगिसकेपछि फ्लाइटमा हालेर बसहरू होइन, बस ट्याक्सी कार साइकल सबभन्दा पछि पुग्यो अरे कि पोखरामा चाहिँ, त्यो उल्टो तरिकाले भएको भनेर चाहिँ उहाँले त्यो डिस्क्राइब गर्नुभएको थियो। र हुन नि हो त्यो, नेपालमा सबभन्दा के अरे पोखरामा सबभन्दा पहिला चाहिँ फ्लाइट ल्यान्ड भएको त्यो एउटा तस्बिर त देखिरहेको छ होला बेला बेलामा होइन, त्यो म मिल्यो भने यहाँ राख्छु त्यो फोटो मैले भेटेँ भने। त्यसपछि बल्ल त्यो उल्टो भएको थियो विकास चाहिँ नि पोखरामा होइन, त्यो कुराहरू उहाँले सेयर गर्नुभएको थियो, हेर्नु तपाईँले फुर्सद पाउनु भने अब फेभरेट भएपछि त हेर्नु पऱ्यो त्यो, तपाईँले नहेर्नु भएको रहेछ सञ्जय सिलवाल गुप्तासँगको त्यो।
हजुर। यस्तो हुन्छ, मेरो टाइम चाहिँ एकदमै हुन्छ नि, अहिले यहाँ आउनु पनि अब भनिहालेँ नि, आफ्टर this यो उता जानु छ।
हो एक्ज्याक्टली हो।
किनभने कसैलाई इग्नोर गर्नु भने त आफू धेरै ठुलो पल्टिनु जस्तो पनि अब फेरि यस्तो गर्यो उस्तो भन्ने हुन्छ नि त।
अनि त्यही माथि दिदी हाम्रो नेपालीको पो बानी हुन्छ अलिकति समयलाई हेलचक्राइ गर्ने होइन, अब भिनाजु भएपछि त अन टाइम हुन्छ नि त हरेक कुरा होइन,
हजुर। अँ, अन टाइम हुन्छ। ऊ त 1 घन्टा अगाडि नै अझ जाऊँ भनेको थियो नि, मैले होइन नेपालीमा अलिकति ढिलै हुनसक्छ भनेर ठ्याक्कै टाइममा आइपुगेँ नि मैले।
ढिलै हुन्छ। हो हो
सरी, माइन्ड नगर्नु होला।
त्यो भइसकेको थियो, मैले तपाईँलाई फोन गरौँ गरौँ भएको थिएँ होइन, म 15 मिनट आफै पनि लेट भएको थिएँ दिदी, त्यो सामान्य हो।
हजुर। ठिकै छ।
तर मैले चाहिँ फेरि के भन्छु भने यहाँ आउने भएपछि थोरै टाइम छुट्याउनु, यस्तो टाइम लिएर नआउनु नै होइन।
हजुर हजुर हजुर।
जस्तो लास्ट विक नै कुरा हुँदाखेरि तपाईँको घर पाहुना आउँदै हुनुहुन्थ्यो होइन, अब पाहुनालाई टाइम दिनु किनभने यहाँ त चाहिन्छ मलाई थाहा छ, क्यामेरा चेक गर्नु पऱ्यो, बस्नु पऱ्यो, गफ गाफ हुन्छ एकछिन, अझै केटाहरू गेस्ट हुँदा त अलि धेरै बेर बसिन्छ आफ्टर सुट पनि होइन, त्यही भएर टाइम टाइट टाइम लिएर नआउनु भन्छु म चाहिँ होइन दिदी।
हजुर हजुर। हो। हो नि। हो। हजुर।
एनिवे एकदम रमाइलो गफ भयो दिदी, thank you for your time होइन, जति पनि कुराहरू सेयर गर्नुभएको छ एकदमै रमाइलो फिल भयो मलाई दिदी होइन।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो
अनएक्सपेक्टेड के हुन्छ नि,
जस एउटा मेमोरी पनि हो दिदी। अब हेर्नु न, हाम्रो 18मा त्यो बेला हामीले फोटोसोटो केही खिचेन, भिडियो केही पनि छैन होइन, तर यो त हाम्रो भोलि हजुर हजुरआमा हुनेजेलसम्म, म हजुरबा हुनेजेलसम्म पनि यसरी हाम्रो गफ हुन्थ्यो दिदीसँग होइन।
हजुर। छैन छैन। हो, त्यो चाहिँ हो।
अब जसरी अहिले 3-4 वर्षपछि हामी फेरि ठोक्यौँ होइन, यति नजिक फेरि पनि भयौँ, पछि अरू कुनै कारणले फेरि ठोक्यौँ होला होइन दिदी, त्यो एउटा मेमोरी नै भइहाल्यो।
अँ।
र सबै माल्टावासीलाई म के चाहिँ आग्रह गर्न चाहन्छु भने हाम्रो नेपालीलाई विशेष गरेर नेपाली आइटम भनेपछि विदेशमा सबैलाई मन नै पर्छ, चाहे त्यो नेपाली रक्सी नै किन नहोस्, नेपाली चुरोट नै किन नहोस् होइन।
हजुर।
मान्छेले अब नेपाल, तपाईँ नेपाल जाँदा कसैले मगाउनु भयो कि नै खुकुरी सूर्य चुरोट यो चुरोट ल्याइदियो भनेर मगाउनु भएन कसैले नि? हामीले त I mean अरूले मगाउनु भयो कि नै भन्न खोजेँ।
म स्मोकै गर्दिनँ। मलाई मगाउनु भएको थियो, तर मैले चाहिँ ल्याइनँ, किनभने एयरपोर्टमा यदि बाइचान्स त्यो भने त टोबाको हो नि त।
ओहो,
बाइचान्स इलिगल्ली मलाई फेरि मेरो एयरप्लेनमा रोकिदियो भने त त्यो रिजन हुन्छ नि त।
होइन पाइन्छ दिदी, पाइन्छ पाइन्छ।
हो, म चाहिँ त्यस्तो चिजहरूमा अलिक केयर हुन्छ।
त्यो अरू पो त्यो बानी नभएर, तर मैले चाहिँ आफू जाने बेलामा एक बन्डल चाहिँ कसैले नभने पनि हालिदिन्छु कि त्यो साथीहरूले त खाने छन् नि त, उनीहरूलाई त्यही दिँदा पनि कति खुसी हुन्छन् होइन।
हजुर। ए हजुर।
त्यो भइहाल्यो। भन्न खोजेको मतलब के भने त्यस्तो सेवन सकभर नगरौँ होइन, मादक पदार्थ सेवन र यो सकभर सेवन नगरौँ, तर पनि खानु नै छ भने नेपाली प्रोडक्ट भनेपछि अलिकति बढी माया पनि लाग्ने भयो।
हजुर।
सँगसँगै अब नेपाली कपडा होइन, जस्तो तपाईँहरूले ख्याल गर्नुभएको छ नै त्यो एउटा पडकास्टको टी सर्ट बनाएको छु कि दिदी मैले होइन, त्यो लाइनिङ भएकोवाला व्हाइट अनि यहाँ टक्क आफ्नो एउटा लोगो राखेर, त्यो नि मेड इन नेपाल हो कि दिदी, मेड इन नेपाल नै, नेपालमै बनेको टी सर्ट हो त्यो।
मैले अस्ति देखाएँ जस्तो लागेको थियो। हजुर, राम्रो छ लाइनिङ।
मैले उहाँलाई भने नै होइन, नेपाली नै ब्रान्ड भयो भने राम्रो पोलो टी सर्ट छ एउटा होइन। त्यो अब त्यो विदेश आएपछि नेपाली चिजको महत्त्व चाहिँ विदेश चिन्नु पर्दो रहेछ कि दिदी।
त्यो उयो।
नेपालमा हुँदा हामीलाई मतलबै छैन, ए मेड इन नेपाल कहाँ लाउँछ यो राम्रै हुन्न भनिन्थ्यो टु बी अनेस्ट दिदी होइन। तर विदेश आएपछि लाउन मन लाग्ने, चाहे त्यो नराम्रै ब्रान्ड किन नहोस् होइन, त्यो भयो।
हो, इभन कि सस्तो नै किन नहोस् न, जस्तो त्यो बुद्धको टी सर्ट हुन्छ नि, हो, मण्डलावाला, त्यो कस्तो इम्पोर्टेन्ट, कस्तो प्राउड फिल हुन्छ क्या।
एक्ज्याक्टली हो नि, मण्डला भएकोवालाहरू हो नि, 200-300मा पाइन्छ अहिले हेर्नु न हो नि। मैले यहाँ मल्टिज मेरो साथीहरूलाई त्यही लिएर आइदिएँ कि, अनि उनीहरूलाई त्यसको के हो बारे पनि मैले बुझाइदिएँ, अनि उनीहरूले त्यो टाइम टाइममा लगाउनुहुन्छ, मलाई फोटो पठाउनुहुन्छ कि उहाँहरूले होइन, त्यो भइहाल्यो।
हो।
तामाङ क्रिएसन बिर्सिनु नहुने कुराहरू, तपाईँहरूलाई कुनै पनि नेपाली झल्किने कुनै पनि ड्रेसहरू चाहियो भने दिदीसँग सम्पर्क गर्न सक्नुभयो। तामाङ क्रिएसन भनेर मैले अब डिटेल्सहरू यहाँ तल राखिदिन्छु डिस्क्रिप्सनमा नै होइन। साथसाथै हाम्रो दोकानलाई बिर्सिनै भएन, त्यो दोकान एसियन मार्ट होइन, ग्रोसरी आइटमहरूको लागि मैले धेरै बात यो हाम्रो बेलग्राभिया एडभाइजर लिगल्ली तपाईँहरूलाई कुनै पनि आइडी माल्टाको जब प्लसको कुनै पनि त्यस्तो पऱ्यो भने दिदीले पनि होइन दिदी, अब यही हाम्रो बिजनेसको लागि पनि उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, यो भइहाल्नु भयो। रोयल इन्टरनेसनल कुजिन भनेर पी यतामा छ, इन्डियन रेसिपीको लागि विशेष गरेर दिदीहरूको घरको ठ्याक्क पछाडि छ कि एउटा रेस्टुरेन्ट, कहिले कहिले भिनाजुलाई नयाँ नै हो तर इन्डियन भएर त्यो एकदम हामीलाई स्पोन्सर पनि गर्नुभएको छ, त्यो भइहाल्यो।
नयाँ हो।
र बिर्सिनु नहुने अर्को कुरा दिदी, डिसेम्बर 14मा हुन लाग्छ नि प्रोग्राम होइन, स्वप्न सुमन र उहाँहरूको ब्यान्ड मास्टर के Aster अर्फिम थिएटरमा हो।
I think अर्फेन थिएटरमा। हजुर।
खास त्यो यस्तो मास्टरकै उहाँहरूले चाहिँ एम हटाएर आस्टर राख्नु भएको हो, त्यो तैँले गुगल गर्दा पनि मास्टरै भनेर आउँछ कि, मास्टरको एम मात्र हटेको त्यो। ल मैले अस्ति हेरिसकेँ, मैले पोस्टर बनाउने बेलामा अस्ति हेरिसकेँ मैले। आरएन प्रपर्टिज त उहाँहरूलाई भन्नै परेन नि, अर्को एकजना छुट्याएको छु कि दिदी मैले होइन। होइन thank you for the gift होइन, एकदम यो मलाई त एकदम मनपर्छ कि यो कुराहरू।
एकअर्कालाई सपोर्ट गरेर हिँड्ने त हो नि, गरिहाल्छ नि।
अनि दिदी म त्यो गर्छु नि, जस्तो म यहाँसम्म आउनुको आज बोलाउनुको रिजन नै त्यही नै हो, थोरै भए पनि मेरो तर्फबाट दिदीलाई के सपोर्ट होस् होइन, अरू केही दिन नसके पनि यो त छ नि होइन, भइहाल्यो।
हजुर। Thank you. हो नि, हो नि।
र डिसेम्बर 14 स्वप्न सुमन र उहाँहरूको ब्यान्ड अर्फिम थिएटर बिर्सिनै नहुने कुरा त्यो पनि भइहाल्यो। दिदीलाई पनि निमन्त्रणा भिनाजुलाई लिएर आउनु होला त्यो दिनको लागि होइन।
Thank you. हस्।
र त्यसैको लागि एउटा सानो क्लिप भनिदिनुहुन्छ तपाईँले?
के भन्ने?
त्यही डिसेम्बर 14 don't forget to त्यो मार्क गरेर क्यालेन्डरमा, अनि हाम्रो स्वप्न सुमन र उहाँहरूको ब्यान्ड चाहिँ आउँदै हुनुहुन्छ पर्फर्म गर्नलाई।
अरूको त्यो अनाउन्स गर्न त गाह्रो है।
आफ्नै पनि गाह्रो हुन्छ दिदी।
हो,
जस्तो ल भन्नु तामाङ क्रिएसनको बारेमा दुईवटा सर्टकटमा मान्छेहरूलाई जानकारी दिनु नि त ल,
त्यो चाहिँ हो।
त्यो पनि गाह्रो हुन्छ कि खासमा, अब के भन्ने भन्ने हुन्छ नि त होइन।
त्यो नि हो नि।
तर यो चाहिँ हामीले क्लिप काट्छौँ कि, तर यो तपाईँ यहाँ बस्दा बस्दै इजी हुन्छ।
यो चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट हो।
एभरेस्ट इन्टरटेनमेन्टद्वारा आयोजित
नमस्ते सबैजनामा। माल्टामा हुन गइरहेको 14 डिसेम्बरमा फ्रम the Everest होइन, एभरेस्ट इन्टरटेनमेन्टले आयोजना गर्न लाग्नु भएको छ।
एभरेस्ट इन्टरटेनमेन्ट।
हाम्रो एज अ कलाकार सिङ्गरको रूपमा चाहिँ स्वप्न स्वरूप अनि उहाँको स्वप्न स्वरूप सुमन, सरी अब मेरो
स्वप्न सुमन। सुमन हो, ट्रोल हुनुभयो दिदी यति भएपछि त अब
ट्रोल हुने भयो मान्छे,
होइन होला के हो?
ट्रोल नगर्नु है फेरि है त। नमस्ते सबै माल्टावासीहरूमा। यहाँ 14 डिसेम्बरमा यहाँ हाम्रो मल्तामा ठुलो प्रोग्राम हुन गइरहेको छ। यहाँहरू सबैलाई आउन हुन अनुरोध गर्दछु। यो प्रोग्राम चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट प्राइजले गर्न लाउनु भएको छ। हाम्रो एज अ सिङ्गरको रूपमा चाहिँ
स्वप्न सुमन
स्वप्न सुमन अनि उहाँहरूको ब्यान्ड हुनुहुन्छ। आउन
नबिर्सिनु होला, सबैलाई चुलै निम्तो छ होइन दिदी?
नबिर्सिनु होला सबैले।
ल यो यसो रमाइलो गर्नलाई मात्र मैले राखेँ। यहाँ इजी हुन्छ कि भनेको, अहिले अर्को बनाउनु मन थियो, नखोल्नु है त्यो, नखोल्नु। सुदीप भाइ